भित्र छिर्यो, सबैले भन्ठाले आज रमाइलो इन्टरटेन, उता इन्टरटेन गर्ने मान्छे गीत पनि गाउने, एकदम रमाइलो गर्ने है, नाच्ने पनि हो, जे भयो भने तयार है त केटाहरूसँग गर्ने। अनि ए के हो तिमीले त सबले हाँसेर क्या, कसैको दिमागमा पनि आएन। अचानक उसले एउटा हतियारले बाउलाई हान्यो। बाउलाई पहिला हान्यो हो कि भित्तामा हान्यो, अहिले म पहिले बाउलाई हान्यो, हानेपछि बाउ ढल्यो। यो फरेन्सिक रिपोर्ट, फरेन्सिक जाँच भएको छैन जस्तो लाग्छ मलाई। हतियार चाहिँ तुरुन्तै फेला पर्थ्यो, उहाँको गोली र उसको गोली र त्यो हतियार भए कुन हतियारबाट हान्यो भने थाहा भइहाल्छ। गार्डनभित्रको सबैले बाहिर बडामानीलाई गएको देखेको हो, उहाँ पछि मुवामा भन्दा निराजन गएको देखेको हो, बडामानी नबोलिकन गएको, निराजन कराउँदै गएको है, गएपछि त बाहिरको घटना अब कसले देखेको छैन त्यहाँकोले। नदेखेपछि त्यो कसले हान्यो भनेर त्यो तिनजना भनौँ न, आमा र भाइलाई कसले हान्यो, दिपेन्द्रलाई कसले हान्यो भन्ने त त्यो उसले मात्रै देखिन्छ। त्यो बुलेटको प्रमाण र दिपेन्द्रको बन्दुकबाट होइन भने, त्यो थुप्रो बन्दुक थियो, हानेको होइन भने अर्कोले हान्यो है। अब दिपेन्द्रको हकमा चाहिँ त्यो हान्नु नसक्ने होइन पेस्तोलले। मैले तपाईँ आफैले एउटा घरमा पेस्तोल बजिनुहोस्, आफै हान्नुहोस्, सँगसँगै आफै हेर्नुहोस् न।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
अभिलेखमा यहाँलाई स्वागत छ मेजर जनरल राजेन्द्र थापाज्यू।
तपाईँलाई अब मेरो त दर्शक नमस्ते भने पनि दर्शक सलाम तपाईँलाई र हाम्रा श्रोता पाठक दर्शक।
हजुर, आज 23 वर्ष भयो दरबार हत्याकाण्डको र एउटा वंश विनाश विभत्स घटनाको स्मरण गर्ने क्रममा हामी छौँ, अभिलेखीकरण गर्ने क्रममा छौँ र त्यो घटना भएको दिन चाहिँ यहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो मेरो त्यसलाई पोस्टिङ चाहिँ नि हेड क्वार्टरमा म कल्याणकारीको चिफ थिएँ। त्यो दिनको राति रेडिसनमा पार्टी थियो। सम्भवतः हामी पार्टीबाट घर जाँदाखेरि नै भइया हुनुपर्छ, ठ्याक्कै नजिकै थिएँ हुनुपर्छ, किन म घर पहुँच्दा मलाई रेडिसनको साथी मेरो त्यहाँको जिएमले मलाई फोन गरेर साथी तैँले सुनिस् भन्यो, म त त्योसँग भर्खर छुट्या हो नि, बिके श्रेष्ठ भन्ने हुनुहुन्थ्यो त्यतिखेर। अनि मैले तुरुन्तै आफ्नो बुझ्नुपर्ने ठाउँमा कम्युनिकेट गर्दा हो भन्ने कुरा हो र ऊ महाराजा सरकारको उसमा के अरे उसमा महाराजा सरकार चाहिँ उहाँ पुर्याइसकेको छ उनीहरूले हस्पिटलमा, अरू कुरा थाहा छैन भन्ने सुन्दर प्रतापले पुर्याएको, सुन्दर प्रताप अरू को को नाम बिर्सेँ मैले, सुन्दर पुगिसकेको भनेर मलाई थाहा भयो। भनेपछि अरू बाहिरतिर निस्केको थिएन भनौँ न। त्यही फर्स्ट त्यही भयो। अब अरू थप त त्यसपछि इन्फर्मेसन माग्ने अवस्था पनि हुन्थेन होइन। अनि त्यो केही समयपछि त कति 11 बजे कति बजीतिर त सायद इन्टरनेसनल टिभीले पनि न्युज दिए जस्तो लाग्छ मलाई, 10:30 11 बजी सबै सुनिरहेको नेपालले त दिने कुरा आएन। मलाई अहिले याद छ बिबिसी कि सिएनएन कलेज जाने स्वास्थ्य दिए जस्तो लाग्छ 11 11:30 बजी। अब रातभरि सुन्ने कुरा आएन, के भइरहेछ। अब भोलिपल्ट बिहान मात्रै हामी त्यहाँ क्वार्टरमा बिहानै बोलाइहाल्यो, सबै यहाँ पुगिहाल्यौँ बिहान।
जस्तो 23 वर्ष बितिसक्यो, अब त्यो घटना स्मरण गर्दा अब यो जेठ महिना भनौँ न, एउटा नेपालको इतिहासमा जेठ 19 भनेको चाहिँ एउटा स्मरण गर्दाखेरि अब त्यो विभत्स अब प्रतिवेदनहरूले विभिन्न दरबारसँग निकट भएका व्यक्तिहरूले चाहिँ पुस्तकहरू पनि निकालेका छन्, तर जनता चाहिँ अझै विश्वस्त हुन सकिरहेछ। त्यो षड्यन्त्र थियो अथवा दरबारभित्रको यो स्वाभाविक घटना?
अब एउटा के छ, नेपालीलाई जे लगाइदियो भेडा हुन् हामीहरू, हामी भेडा भएको हुनाले एउटा न्यारेटिभ बनाइदियो। त्यस बेलामा के थियो भने माओवादीको अवस्था त्यति बेलासम्म आर्मीलाई युज भएको थिएन। त्यो मौकामा चाहिँ नि मौकामा चौका हानेर एउटा भ्रम चाहिँ नि त्यो बेलाको माओवादीले फैलाएको हो है, त्यो शङ्कै छैन। जनतालाई त्यसैमा दिमागमा गयो। तपाईँलाई याद, तपाईँहरू त याद छैन होला, त्यो घटनाको पर्सिपल्ट जुन हामीले ठ्याक्कै वीरेन्द्र सरकारको हामीले दाह संस्कार होइन, भोलिपल्ट पर्सिपल्ट दाह संस्कार भोलिपल्ट दिवराज त नि मरिसकेका थिएनन् है। त्यस दिनसम्ममा कस्तो भइसकेको थियो तपाईँलाई थाहा छैन होला।
काठमाडौँको युवाहरू चाहिँ नि वीरेन्द्र यो ज्यादै राजभक्ति युवा थिए र उनीहरूबाट उत्तेजित भएर बाहिर निक्लिरहेको थिए है।
देखिन्थ्यो।
त्यस बेलामा ठ्याक्कै त्यही बेलामा उसले माओइस्टहरूले त्यसलाई उचालेर एकैचोटि चाहिँ नि देश आन्दोलन ल्याउन मेन्टली भित्र छिराइसकेको थियो, जताततै छिराइसकेको थियो। उसलाई उक्साउनु त हो नि, उनीहरूलाई थाहा पनि कसले उक्सायो, हान ठोक ढुङ्गा मुढा गर भने उनीहरू आक्रोशमा थियो। किनभने पहिले एक दुई दिन अगाडि हो के अरे त्यो वीरेन्द्र सरकारको लास लाखाने गिरिजाप्रसादलाई ढुङ्गा मुढा गरिएको अघि मै त्यो लास सँगसँगै गएको नयाँ बजारमा पछि उहाँ पनि गाह्रो भयो पछि है, धेरै गाह्रो उहाँलाई है।
त्यो नयाँ बजारमा भएको
अनि त्यो पछि उनी जाने भएन नि त, उहाँ त छोडिदिनु भयो त्यो। अब त्यो जुन त्यो पीडा आक्रोश, पीडा र आक्रोश दुइटा, एउटा पीडा एउटा सरप्राइज नसोचेको कुरा, एउटा पीडा, एउटा वीरेन्द्र सरकारको प्रति एउटा राजभक्ति, राजाप्रतिको प्रेम, हामी दुश्मनै पनि मर्दाखेरि स्वर्ग जाओस् भन्ने जात हो नि त होइन। त्यसको बेलामा गिरिजाप्रति जनताको जुन आक्रोश घृणा थियो त्यो सबै जोडेको मौकामा जब उठेको थियो, तर त्यो बेलामा अलिकति सेनाले पनि हामीले पनि यतिखेर सुझावहरू विभिन्न हुँदाखेरि त्यसलाई सामसुम गर्नलाई हामीले बिस्तारै बिस्तारै त्यो सामसुम हुने अवस्थामा माओवादीलाई खेल्न नदिने अवस्था हामीले क्रिएट गर्ने त्यसलाई थाहै छैन। भित्र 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 त हामी परिचालन गरेको सिभिल ड्रेसमा कसलाई थाहा पनि पाएन। त्योबाट त्यो बिस्तारै सामसुम सामसुम हुन लागेको थियो। अब दिपेन्द्रको टाइममा चाहिँ नि यो फेरि उठाउँछ भनेरै आर्मीले उसलाई चाहिँ नि काठमाडौँ कर्फ्यू लगाएर हामीले ट्रकमा हालेर चक्रपथबाट त्यो छाउनीबाट चक्रपथ गएर चक्रपथबाट घुमेर हामीहरू बालाजु अनि के अरे त्यो हाम्रो चाबेल लानु परेको कारण त्यही हो। किनभने त्यो मौका त्यो जनताको डर होइन, त्यो मौका जनतालाई उक्साइदिन्छ भने जनतालाई उक्साइसकेपछि त गोलीको कुरा आउँछ, स्वयं मर्थ्यो है त्यो। अब त्यसपछि यिनीहरूले भ्रम फैलाउँदै गयो। पहिले टार्गेट को थियो, गिरिजाप्रसाद थियो, याद गर्नु। ढुङ्गासँग उसमा पनि त्यो बगी चढ्दा पछि राजाले राज्याभिषेक गरेर आउँदाखेरि, राज्याभिषेक गरेर भन्दाखेरि शिरपेच लाएर नेसनल चोकमा जाँदाखेरि आउँदाखेरि पनि याद गर्नुहोस् गिरिजा त्यो जोड्दाखेरि त्यो बेलासम्म इमोसन कायम थियो, तर त्यो अलिकति डाउन भएको थियो, अलिकति एकछिन पर्नु त्यहाँबाट आउँछ त्यो डाउन।
त्यो पछिको कुरा, तपाईँले त्यो सिचुएसनको कुरा गर्नु।
यस्तै सिचुएसन भएर भ्रम फैलाइयो। त्यो भ्रम अहिले पनि मान्छेले के गर्छ, त्यो भ्रममा बाँचिरहेको छ। मैले यसो बारेमा धेरैचोटि म लेखिदिन्छु उसमा, मैले धेरैपल्ट फेसबुकमा लेखेको छु। मैले जति थाहा पाएँ मैले घटनाहरू, मैले त पछि धेरै बुझेँ भन्नुहोस् न, म त्यहाँको मान्छे त होइन, तर मैले बुझेँ, जतिवटा बुझ्न सकेँ। मैले ती घटनास्थलकै घटनाकै टाइमको दुईजना मान्छेसँग
आज 23 वर्षपछि यहाँले
दुईजनासँग मैले राम्रोसँग कुरा गरेको छु है।
के के हो त्यो आज वास्तविकता होइन,
अब मलाई लागेको है, अब म त एउटा लेखक पनि हुनाले इन्टरप्रेट गर्न सक्छु र म इन्टरप्रेट गर्न सक्छु।
किनभने यो त अभिलेखीकरण हुने कुरा हो, रेकर्डमा रहने कुरा हो।
होइन, इन्टरप्रेट यो खास कुरा तपाईँलाई मलाई लागेको यो म त्यहाँको दरबारको मान्छे पनि होइन है, तर म सवारीहरू पनि काम गरेको र चिफको दुईवटा चिफको एडिसी पनि हो म। 36 सालको 36 सालको जन्म चलाउने टेक्निकल मै हो। भनेपछि त्यो बेलादेखि म दुईवटा एडिसी दरबारसँग थाहा पाएको दरबार म 36 सालदेखि 40 सालसम्म दुईवटा चिफको भएको हुनाले मेरो त्यहाँको कन्सेप्टहरू थाहा हुने, दरबार 5 वर्ष भएपछि त्यहाँको तरिकाहरू है, राजा वीरेन्द्र फोनमा पर्खेर खै चिफ साहबलाई बोलाऊ भनेर समेत मैले जनमतमा त्यो समेत गरेँ भनौँ न।
यो सूचना तपाईँसँग छ,
अब भित्रको सबै वातावरण बुझ्दाखेरि नम्बर 1 घटना मेरो विचारमा किन भयो थाहा छैन। म दुईवटा पार्ट मैले मेरो लागि मैले जति त्यहाँ भेटेँ पनि पछि कुरा गरेँ मैले त्यसको तुरन्तै 1-1.5 महिनाभित्रमा भाग्यले एकजना राजपरिवारसँगै घटनास्थलको कुरा गर्न पाइयो, प्रत्यक्ष कुरा गर्न पाइयो।
प्रत्यक्षदर्शी
एकजना चाहिँ हाम्रो पूर्व रिटायर्ड जनरल साहबसँग पनि मैले त्यहाँ उहाँकै ज्वाइँ हुन् कुरा गरियो। त्यही बेलामा 1-1.5 महिना, 1 महिना पनि थिएन, बाई चान्स पाएँ।
के रहेछ त?
उहाँहरूको भनाइ दुइटाको सेम छ जुन कुरा बाहिर आएको छ नि। अब त्यसपछि त अनि फुचाफाचाहरूकोबाट पनि साथी साथी एकअर्कामा हल्ला हुँदै आयो नि त, त्यहाँ फुचा धेरै थिए, उनीहरूको सङ्गत भएकाहरूबाट हामीले सुन्न थाल्यौँ। घटना मलाई लागेको है, मैले मेरो अनुमानमा पहिले हामी कथा कस्तो भनौँ, पार्ट दुईवटा पार्ट गरौँ। एक पार्ट दिपेन्द्रले प्लान गरिसकेको थियो। नम्बर 1, उसले प्लान गरेको सिर्फ बाउलाई मारेर सैनिक कु, धेरैले याद गरेको छैन, मिलिट्री कु गर्न खोजेको थियो। मिलिट्री कु गरेर टेकओभर गर्न खोजेको थियो। कसरी, के प्रमाण छ, कसले बोलाएको छैन, किन आउँदैन भने मान्छे सोचेछ यो कुरा अर्कै लगाइरहेछ।
यो कुरा आएको छैन।
किनभने पार्टीमा, घरायसी पार्टीमा सिभिल ड्रेस साधारण ड्रेस लगाएर हिँडेको त्यो केटाले गर्मीको बेलामा हाफ टी सर्ट के लगाएको केटाले कोठामा पुगेर पछि आउँदाखेरि मृत्यु लास पाउँदाखेरि उसले चुस्ता लगाएको छ। चुस्ता भने आर्मी युनिफर्म, बुट लगाएको छ, जुन गाह्रो छ ड्रिङ्क गरेर लाउनु सक्दैन, बुट लगाएको छ। एकछिन है, किन लाउनु पऱ्यो? बाउलाई मार्नलाई त लाउनु पर्दैन। पहिले पहिले पनि राजा मार्दाखेरि त युनिफर्म लगाएर कोही बसेको थिएन। युनिफर्म लाउनु उसले सेकेन्ड फेज पनि सोचिसकेको थियो, सेकेन्ड फेज अनि एकछिन पर्नु उसले सेकेन्ड फेज सोचेको थियो।
प्लान हो
फर्स्ट फेजमा बाउलाई मार्छु, अरू कसलाई मार्ने उसले सोचेकै छैन। किनभने बाउ मरेपछि कसले भन्दै भने नेपालकोमा राणाकालमा पनि जसलाई माऱ्यो मारियो, सब चुपचाप सामसुम भयो। अनि राजा मर्दाखेरि भाइहरू सामसुम भए, दरबारको कुरा बाहिर कहिले पनि आएन। अहिलेसम्म धेरै कुराहरू जङ्गबहादुरको हत्याको कुरा अहिलेसम्म क्लियर भएको छैन भने जस्तो दरबारको कल्चर हुने राज नभने युवराज राजले युवराज राज
भने एउटा हुनेवाला राजाले युवराज धीराजले तत्कालीन राजा होइन,
मारेर राजा हुन खोज्यो। सैनिक
राष्ट्र अध्यक्षलाई चाहिँ
राजै भनौँ न हामी के भएर
राजा, राष्ट्र अध्यक्ष राजा होइन लाई गोली हान्ने तयारी थियो।
गोली भने उसलाई हत्या गर्ने थियो, गोली नहान्नु, हत्या गर्ने तयारी थियो। त्यसै कारणले त्यसको पृष्ठभूमिमा अनि त्यसपछि म राजा, मलाई त विरोध हुन्छ र म तल आउनलाई म सैनिक शासन लाउँछु भनेर युनिफर्मको हिसाब मेरो विचारमा अरू तर्क छैन। युनिफर्म बाउ मार्नलाई घरमा त्यो युनिफर्म लाउनु पर्दैन, युनिफर्म लाउनु पर्छ। हतियार त्यो 4-5वटा 6वटा बोकेको बाउ मार्न एउटैले पुग्छ। पिस्तोलमा दायाँ बायाँ चलाउँछ। मैले नि उसको
भने यसमा विदेशी शक्तिको कुनै त्यस्तो छैन यसको है।
पछि यो पहिले घटनामै जाउँ तपाईँहरू, पछि कुरा न। मैले नै उसको उहाँ आर्मीमा ट्रेनिङ गराउँदाखेरि उहाँले ट्रेनिङ सकिने बेलामा म रसियाबाट म आइपुगेपछि मलाई गरुड शमशेरले कि शशि शमशेरले मलाई पठाएर तिमीले उसको एउटा फिल्म बनाइदेऊ भनेर उसले तालिम सके पनि ऊ त्यहाँ उसलाई मैले फेरि पुरै तालिम गराएर मैले दिपेन्द्रलाई 2-3 दिनसम्म पुरै तालिमको एक एक सिन गाह्रो गाह्रो पनि सबै गरेको हुनाले उसको चरित्र मलाई थाहा छ कि है।
ठिक, पछि कुरा गरौँ।
त्यो चरित्र भएको हुनाले त्यो चरित्र त्यस कारण त हो नि। पछि म यहाँ उस्मान क्लबमा पनि उहाँको चरित्र मैले धेरै एभ्री टाइम उहाँ आएपछि म जानु पर्थ्यो होइन, उहाँलाई भेट। त्यस बेला उहाँको त्यो चरित्र यो जोड्दैछु म क्या, इगो भएको मान्छे नबोल्ने, रिस उठे पनि नबोल्ने, एकदम शान्त, अरूलाई शान्त देखिने चाहिँ चरित्र थियो उसको है। है सोझो जस्तो मान गर्ने तर सोझो होइन, सोझो होइन, बाङ्गै हो तर सोझो जस्तो बिहेभ गर्ने हो।
भनेपछि प्रतिवेदनमा आएको अथवा जति पनि बाहिर आएका किताबहरूले जुन दोष दिपेन्द्र
अनि त्यो उनीहरूलाई भन्नुहोस् न, मैले त मैले लागेको, मैले मेरो त म त तर्क बिना भन्दैन क्या। अब आयो, अब क्वेसन आयो, अब त्यहाँ घटनास्थलकोले मलाई बताएको, ऊ पहिला पाहुनाहरू आउनुभन्दा अगाडि नै कोही पाहुना आइसकेको थियो, कोही आएको थिएन, ऊ यताउति भयो। ऊ त्यसपछि ऊ धेरै जस्तो पाहुना आउँदाखेरि भित्र गइसकेको थियो बेहोसीको नाटक गरेर। बेहोस कहिले पनि हुँदैन, रातभरि ऊ ड्रिङ्क गरेर बस्न सक्छ। मैले आर्मीको ट्रेनिङ सिधेपछि पार्टीमै देखाएको छु, रातभरि can drink है, दिउँसो पनि you can drink है, पऱ्यो भने जहाँ गए खाऊ भने ठिमीमै गएर दिउँसो खाइदिएको थियो लोकलसँग, हाम्रो ठिमी कल्चर भनिकन। तर त्यसले लाग्ने मान्छे होइन, नम्बर 1। नम्बर 2, त्यहाँबाट ऊ आफै बोलाउने पालो पालो हुन्छ। दरबारमा एउटा एउटा राजपरिवारको पालो हुन्छ, कहिले बहिनी कहाँ हुन्छ होला घरमा, कहिले यो चाहिँ दिपेन्द्रको पालो थियो। अनि उसैको पालोमा यो प्लान फर it location त्यही हो भित्रको, राजाले गरे पनि रानीले र दिपेन्द्रले, अरूको चाहिँ आफ्नो आफ्नो घरमा बोलाउँछन् होइन, अरूको पनि पालो पालो थियो, त्यो हरेक त्यो अवश्य थियो।
भने यो योजनाबद्ध हत्याको चाहिँ कार्यक्रम थियो है, शुक्रबारको त्यो दिन
म दुई चारवटा प्रमाणित गराइदिन्छु मलाई। म त्यो भइसक्यो हुनाले अब अखबारवाला होइन, मैले बुझी सुनेको। त्यसपछि वेन्ट अरूले भनिरहेछ पिस्तोल झिक्नु दिएन यहाँ हुँ भनिरहेछ है पिस्तोल। अब ए पिस्तोलको पछि म तपाईँलाई कसरी यस्तो कुरा गर्छु। त्यसपछि के हो, जब अब त्यहाँ देख्ने मान्छे अचानक ऊ चुस्ता भनेको आर्मीको क्यामोफ्लाज ड्रेसमा क्यामोफ्लाज लगाएर पुरा मिलिट्री बेल्ट लगाएर यता हतियार पनि 4-5वटा हतियार, 3-4-5वटा हतियार, लेटेस्ट हतियारहरू चाहिँ आर्मीसँग छैन है, नमुनाको हतियार हो त्यहाँ कसै विभिन्न देशले पठाउँछ न विदेश, विभिन्न देशले नमुना पठाएको हतियार हुन्छ हेर, त्यो हतियार पनि उसँग थियो।
आर्मीसँग मन नभएको हत्या
त्यो पनि अब आयो थुप्रै हतियार थियो भन्ने उनीहरूको भनाइ, यता पनि भिराएको थियो यता पनि भिराएको थियो। He was like a Rambo भने मलाई एकजना ले त्यो देख्ने म त देख्ने मात्रै कुराहरू छ, दुईजना भनेपछि त he was like a Rambo है।
देख्नेले भने कि अरूले
अब त्यसपछि भित्र छिर्यो, सबैले भन्नु थाल्यो आज रमाइलो उता इन्टरटेन गर्ने मान्छे, गीत पनि गाउने, एकदम रमाइलो गर्ने है, नाच्ने पनि हो, जे भयो भने तयार है त केटाहरूसँग गर्ने। अनि ए के हो तिमीले त सबले हाँसेर क्या, कसैको दिमागमा पनि आएन। अचानक उसले एउटा हतियारले बाउलाई हान्यो। बाउलाई पहिला हान्यो हो कि भित्तामा हान्यो, अहिले मलाई पहिले बाउलाई हान्यो, हानेपछि बाउ ढल्यो है। ढलेपछि उसले अरूलाई कसलाई पनि हानेन है। इन्ट्रेस्टिङ उसको इन्टेन्सन, he return back एकछिन है, फर्क्यो, त्यो हतियार ती फालिदियो, हतियार ती फाल्यो, अरू त उसले बोकिरहेको छ, बाहिर गयो, ढोका बाहिर गएर बाहिर I become king भन्ने चाहिँ त्यो चाहिँ मलाई त्यो दुईजनाले होइन, मलाई आर्मीको कसैले उहाँले त I become king भनेको थियो भन्ने सुनेको थिएँ हामीले भन्ने मलाई कुनै एउटा अफसरले I become king, ऊ त नेपालीमा इङ्ग्लिस I become king बाहिरपट्टि, त्यो चाहिँ नि मलाई दुईजनाले भित्रले भनेको होइन, बाहिर उसले ढोकाबाट जाएछ भनेको भित्रबाट वीरेन्द्र सरकारको ऐया हुने आयो।
म राजा भएँ भनेर घोषणा
अनि श्रुति दौडेर बाउका प्रिय बाउलाई काखमा लिइसकेको थिए है। अब त्यो लोकेसन पनि त्यस्तै छ अहिले पछि, किन त्यहाँबाट अब इलेक्सन ब्लक गरौँ, एकछिन ब्लक गरेर चलन चल्ती के छ भने राजापछि रानी रानी हो, तर त्यहाँ बडा महारानीले त्यो परिवारभित्र चाहिँ के गरेपछि अरू ठाउँमा त्यस्तो हुन्छ, परिवारभित्र चाहिँ के हुन्छ भने रानीले चाहिँ नि आमाज्यूलाई पहिला, राजापछि आमाज्यू, ठुलो आमाज्यू आमाज्यू भनेर ल्याएर सुर्ती पनि छोरी भई छोरी राखेको भएको हुनाले उनीहरू नै अगाडि परे। वीरेन्द्र सरकारसँग यदि ऐश्वर्य परे भए ती मर्थेन, ती मर्ने अवस्था थियो। तर त्यो सिस्टमभित्रमा अलिकति अब अन्त चाहिँ रानी नै सेकेन्ड हुन्छ है, रानीपछि युवराज हुन्छ। त्यो सिस्टममा चाहिँ नि अब फुपूहरू अलिक पछि आउँछ प्रोटोकलमा। अब हामीले आर्मीमा गर्दाखेरि त्यो उहाँलाई पुरै प्रोटोकल बनाउँछ है। त्यसपछि तपाईँ के हो भने आया भनेर कराई बक्सेछ, कराई बक्सेपछि अब कहानीको टर्न आयो। त्यो बेला अलिक परै गइसके भए गएकै हुन्थ्यो, तर ऊ चाहिँ नि कहाँ आयो, आवाज सुनेर फर्क्यो। यो पार्ट धेरैलाई थाहा छैन। फर्केर आएर गर्दा उसको घटना पनि लेखाएको छ हाम्रो तारानाथको पनि। अनि उसले कसले तारानाथकोमा पनि के एउटा अब यसपछिको पार्टमा यसको पार्टमा बाहिर आएको छ, त्यो सत्य हो तर त्यो होइन।
तारानाथ प्रतिवेदनमा
उहाँले महाराजा सरकारले उसले फालेको हतियार लिइबक्स्यो, त्यहाँसम्म बाहिर आइरहेछ। त्यसपछि उसले भनेको छ समाजवादी सरकारले भनेको उसले त्यो हतियार खोसिबक्स्यो भनेको छ, त्यो होइन। मलाई के भएको हो भने चाहिँ नि
भएको चाहिँ के थियो?
भएको के हो भने उहाँले लिएर हान्न लागेको हो। शाही सरकारले, कान्छी शाही सरकारले यता के गरिस्या, उसलाई त्यति सिरियस भन्ने ठानेको थिएन अहिलेसम्म भने के गरिस्या भनेपछि रोक्न खोज्दाखेरि हात म्यागजिनमा परेको, म्यागजिनमा कति गोलीको हुन्छ म्यागजिन त नभए टाइट हुन्छ, के हो के हो कसरी हुन्छ भगवान् देशमा यस्तो हुनु ल्याएको, त्यो म्यागजिन त लक हुन्छ, त्यसै आउँदैन, हामी एउटा थिचेर तान्ने हो। उहाँले समातेर त म्यागजिन चाहिँ उहाँको हातमा पऱ्यो, हतियार चाहिँ यसको हातमा परेन, उहाँको हतियार महाराजा सरकारको हातमा थियो। यो पार्ट चाहिँ रियल हो, यो बाहिर आएको थियो त उहाँले हतियार मैले ताने, उहाँले तानेको भन्ने थाहा छ, तर म्यागजिन खसेको हो। गोली कहाँ हुन्छ, थिचिसकेपछि गोली जान्छ, म्यागजिनमा गोली हुन्छ, बट एकचोटि थिचेपछि त पटटट जान्छ। अनि दिपेन्द्र पुरै सखापै हुन्थ्यो। अनि है त्यो बेलासम्म महाराजको मृत्यु भएको थिएन र यो त्यो हामीले सक्ने स्थिति भनेपछि त he could have been survive है, त्यो परिस्थिति खेल थियो के। त्यसमा उहाँले थिचिबक्स्यो तर गोली थिएन, एउटा मात्रै गोली कहाँ पनि लाग्थ्यो। त्यो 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 कान्छी शाहजादी नजिकै होइस थियो, फेरि जेठी शाहजादी अनि होइन जे यस्तो छ नि सँगसँगै फुपू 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 कान्छी वीरेन्द्र सरकारले दिदी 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 भनौँ न, दिदी फुपू भने किनभने उसले सासू हाम्रो ऐश्वर्यको त सासू पर्छ, के भन्छ जेठा जेठ के अरे दिदी आफ्नो आफ्नो के अरे पतिको दिदीबहिनी होइन, आमाजु के आमाजु लाइन भएको हुनाले शाहजादी पनि सँगसँगै यस्तो भयो।
वीरेन्द्र 5मा सक्ने, दिपेन्द्र
यहाँ महाराजा सरकारको यतै साइडमा भएको हुनाले उसले हात पुग्यो। यदि उहाँ प्रोटोकल अनुसार ऊ उहाँ भएको भए उहाँको हात पुग्दैन थियो। इन्ट्रेस्टिङ हो, एउटा हामीले ध्यान दिनुपर्ने कुरा हो क्या। त्यो कर्मले उहाँ चौथोमा बसिबसेको हुनाले। अनि त्यसपछि ज्वाइँ साहबहरू सबै मऱ्यो नि त, सुभाष सरकार सुभाष उठेर तल गएको हुनाले उहाँ बाँच्यो होइन। अब आयो त्यसपछि त उसले त्यहाँ बेसमै भुट्यो। त्यसपछिको पार्ट पनि मलाई उसले भनेको अरूले थाहा छैन, मलाई त्यो प्रत्यक्षले Then Dhirendra शाह अहिलेसम्म दरबारमा कोही पनि हस्तक्षेप गर्दैन। त्यति बेलासम्म हाम्रो सिन कोही बोलिरहेको छैन, खालि श्रुति गएर दौडेर गइन्। बहिनी सरकारले, शाहजहाँ सरकारले चाहिँ कान्छी शोभाले चाहिँ दाइ के गरिस दाइ समात्न गयो। त्यो बाहेक अरू राजपरिवारको यस फिल्ममा अहिलेसम्म सिनमा आएको छैन क्यामेरामा। इन्ट्रेस्टिङ। अब अर्को तपाईँको क्यामेरामा अहिलेसम्म नआएको कुरा। त्यसपछि धीरेन्द्र
त्यो इन्ट्री भयो
ती थियो, त्यो बेलासम्म he was quiet. उसले it's enough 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 भनेर he never thought कि ए बाउलाई मात्रै मान्ला भन्ने पऱ्यो। दरबारमा त्यो पहिलेको इतिहासमै छ, एउटाले मारेपछि अर्को यहाँ चाहिँ ए stop stop it's enough it's enough भनेर उहाँ दिपेन्द्र पुगेपछि अब म्यासाकर सुरु भयो। दिपेन्द्रको हातबाट चढ्यो, अब भगवती चढ्यो। यदि त्यहाँ धेरै नगए पनि सायद भगवती चढ्दैन थियो कि बाउ मारेपछि। अब धेरै नै ढलेपछि उहाँले के गर्यो, त्यसपछि उसले
भनेको उद्देश्य चाहिँ एकजनालाई मात्रै सिद्धाउने थियो होइन, र आफू राजा बन्ने थियो।
त्यो ठाउँ लाउनै पर्छ नि त, मार्ने सबलाई मार्ने भए उसले गर्नु पर्यो।
तर घटना यसरी विकसित भयो कि सबैलाई नै स्वाहा बनायो है।
अब एकचोटि यदि सबलाई मार्ने तपाईँले भित्र चढ्दा सबलाई मार्ने नि त, ऊ त फर्केर गइसक्यो मान्छे, ढोकामा पुगेको हो नि त। यहाँबाट कति कति फिट छ मैले गएको छैन है, तर बाहिरबाट देखाएको भएर भनेपछि ढोकामा गइसक्यो हो नि त।
तपाईँलाई प्रत्यक्षदर्शीले भनेको
एकचोटि हो र दुईचोटि हो, धेरै मैले धेरै पटक गरेँ, त्यसले अहिलेसम्म लेख्छु नि म, धेरै पटक लेख पनि सकेँ मैले। अब त्यसमा
भने आजको मितिबाट हामी यो भन्न सक्छौँ कि यो घटना चाहिँ दिपेन्द्र
मैले भनेको त म त्यसै त अथोरिटी मैले बोलेको, मैले त्यो थाहा पाएको मेरो अनुमानमा घटना मलाई जुन जुन आयो नि त्यो जोडेर बनाउनु त हामी कथा, हामी स्टोरी राइटर हौँ, स्टोरीमा फिल्म
होइन भन्छन् नि, फेरि कहिले काहीँ कस्तो हुन्छ यो, यसमा चाहिँ विदेशी चाहिँ
एकछिन पाउनुहोस् न, यो घटना मात्रै तपाईँ हेर्नुहोस् न। त्यसपछि उहाँले मनपरी भयो, बाटो मासतिर हानिदियो, त्यही टुक्राको छर्का ल्याएर कोमल सरकारको शरीरमा परेको, कोमल त उ आएकोले ऐश्वर्य भन्दा नि उता यति बेलासम्म ऐश्वर्यको बारेमा म कहाँ कसो देखिया सिनमा आएको छैन। ऐश्वर्य कसैको सिनमा आएको, सिनमा को आयो ऊ श्रुति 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 बाउलाई बोक्न गएको हुनाले त्यही बाउलाई सेकेन्ड झम्टामा श्रुति मरिहाले होइन। श्रुतिले पनि श्रुति यता बसिरहेको भए मर्दैन थियो। त्यसपछि शोभालाई हानेन, शोभा तल शोभाले रोक्दाखेरि शोभा रोक्या काल मऱ्यो। अब धेरै नै एन्ट्री भयो भनौँ न। यति भएपछि त उसले म्यासाकर सुरु गर्यो। अनि यहाँ म्यासाकर गरेर अब उसमा काल उसको आँखा रातो रातो गर्दै कहाँ गयो, भित्रपट्टि गयो, अर्को यसो यो कोठाको अर्को कोठामा देखिन्छ, कोठै खुला छ, दुई पार्टिसन जहाँ यङ जेनेरेसन बसेर रमाइलो गरिरहेको है। त्यहाँनिर त्यो ठुलो हलको यस्तो बनाएर यस्तो भित्र हुन्छ, एउटै कोठामा दुईवटा बनाएको। त्यहाँ पुगेर उनीहरूको रिपोर्ट अनुसार त्यो उसमा पनि छ, आँखा रातो गर्दै दाइ आएर हामी सबलाई हेरिबक्स्यो र त्यसै बेला भनेको छ है। त्यहाँ उसले पारसले बच्चा भावना नगरिबक्स्यो भने भनेको छ नि त, त्यो सबै सत्य हो। मैले पछि उहाँहरूको छोराछोरीको विभिन्न स्रोत आयो नि त, हाम्रो सम्पर्क पनि छ नाटकमा धेरै पनि। छाया भन्ने एकजना को अझ राजकुमारीको छोरी राजादी कसलाई खोजेको भन्ने मान्छेको अनुमान, किन ऊ पनि against Devyani, Shruti against Devyani, Chhaya against Devyani, अनि अगेन्स्ट किनभने मलाई अहिले पछि भन्छ त्यहाँको एडिटरले सही एक वर्ष डेढ वर्ष नि आरी अरे भेटी are you with me or with them भन्थे, with me or with them भने आमासँग है भन्थे भनेपछि अनि are you with them भन्नेसँग चाहिँ उसले रिसिभ गर्ने, छाया चाहिँ विरोध गर्ने, त्यो खोजेको तर बाइचान्स त्यो दिनमा she had not gone.
विरोध गर्नै सिद्धाउने,
यो चाहिँ मलाई उनीहरूको परिवारबाट थाहा भएको है, यही हुनुपर्छ सर, यही हुनुपर्छ भन्ने कुराहरू आयो, यही छाया नै खोजेको हुनुपर्छ। किनभने
त्यसपछि अरू पात्रहरूलाई चाहिँ कसरी हत्या गरे,
अब यसपछि यति पात्र सिद्धिहाल्यो, जति मऱ्यो ती मरिसक्यो नि त। यति बेलासम्म
जस्तो ऐश्वर्याको त भएको छैन।
होइन, ऐश्वर्याको त पछि केस आउँछ नि त। यति बेलासम्म उसले त्यहाँ अगाडि त्यो छेउकोलाई मात्रै मारेको छ, सेकेन्ड ब्रस्ट भन्छ, अटोमेटिक हान्दाखेरि यतापट्टिकोलाई परेको छैन। ऐश्वर्य उता बस्नु पर्थ्यो, ऐश्वर्य बस्नु भएन भनेपछि फुपूहरू मात्रै बसे। शाहजादी काली शाहजादी बच्नुभयो, किनभने उहाँ ओर्लिएर तलतिर जानुभयो, उसले यसो गर्दाखेरि त उहाँ तल पऱ्यो होइन, तल पऱ्यो। अब आयो त्यो दिन म कुमार मोहन साई कान्छो बिरामी भएर गइबक्सेन, भाग्य बाँच्नु लेखाएको छ त, नभए दुइटै फुवाजु पनि दुइटै मारियो, फुपू भए त फुवाजु बस्ने भयो। शाहजादी कान्छी शोभा पछि सायद शोभाले पनि भिनाजुले राख्यो होला, दुइटा शाहजादी भिनाजु अनि शोभा बसिआउनुपर्छ होइन। अब ऐश्वर्य त्यसपछि हुनुपर्छ, यसो यतापट्टि भयो, यसो हान्दाखेरि त यतापट्टि भयो। अब आयो त्यसपछि he went outside, part 1 finish. Part 1 देख्ने थुप्रै छन्, यसमा कसैले कल्पना नगरे हुन्छ, गरेको गर्ने मान्छे उही हो नम्बर 1।
अब हामी कन्सपिरेसी थ्योरीमा पछि छलफल गरौँला। नम्बर 2, बाहिर देख्ने कोही पनि छैन। पार्ट
पार्ट टूमा अलिकति जाउँ त, कस्तो
टूमा देख्ने कोही पनि छैन। प्रत्यक्षदर्शी कसले देखाए पनि बनाएको छैन, हाम्रो उसमा पनि बनाएको छैन, पड्केको आवाज सुने भनेको छ। अब ऊ बाहिर गइसकेपछि अहिलेसम्म ऐश्वर्यको इन्ट्री नै भएको छैन हाम्रो स्टोरीमा। र महारानी बडा महारानी ऐश्वर्य निराजन त भएको छैन अहिलेसम्म।
निराजनको
बडा महारानी सरकार दौडेर गएको छ छोराले रोक्नुलाई, के गर्नु अझै के गर्छ त्यति बेलासम्म उहाँ अगाडिपट्टि कहाँ थियो मैले कसले भन्नु सक्छ, तिनी हो तपाईँ पनि उहाँले त्यो घम्टिन गएको छैन। आमा पछि पछि निराजन गयो। त्यसपछि भित्रकोले सुनेको र आर्मीको जो परेर राखेको त्यहाँ थियो नआउनु भन्ने थियो होइन, बस्नेले सुनेको आवाज, टाक बन्दुक पड्केको आवाज, कति तिन चारवटाचोटि पड्केको आवाज सुने भनेपछि फर्स्टमा ऐश्वर्य पनि आउनु सक्छ, सेकेन्डमा निराजन पनि आउनु सक्छ, एकछिन एकछिन थर्डमा थर्ड आवाज उसैको हुनसक्छ। अब आयो कसले ऐश्वर्य सरकार र निराजनलाई कसले हान्यो, नोबडी नोज। अब ऊ भएको भए अब पछि मलाई ऊ फोरेन्सिक रिपोर्ट भएको भए कसको गोलीले हान्यो भन्ने पनि हुन्थ्यो, उसको पिस्तोलले उसको कुन हतियारले हान्यो है, फोरेन्सिक रिपोर्ट छैन।
पत्ता लाग्थ्यो,
दिपेन्द्रले हानेको भने दिपेन्द्रको हतियार उसको मिलिहाल्थ्यो, त्यो कुराहरू हामीलाई थाहा छैन, फोरेन्सिक रिपोर्ट गरेको छ जस्तो लाग्दैन मलाई।
दिपेन्द्रलाई कसले हत्या गर्यो
एकछिन पक्राउँ, यो पार्ट हेर्नु पहिले क्लियर गरेर जाउँ। ऐश्वर्य र उसलाई दिपेन्द्रले हान्यो कि अरूले हान्यो भन्न किन गाह्रो, देख्ने मान्छे कोही नभएपछि त हामीले देख्ने मान्छे सबुत त कानुनमा त सबुत भन्छ, साक्षी सबुत भन्छ नि त।
अनुमान गर्नु पिर्नु
कानुनमा चाहिँ झुटै भए पनि सबुतलाई मान्छ उयो होइन, मौका वारदातको मान्छेलाई मान्छ है, तपाईँलाई थाहा छ होइन। मौकामा वारदात भएकोले भनेको कुरा संसारको कानुनले मान्नुपर्छ होइन, झुट बोलायो त्यसलाई पक्र्छ त्यसले। अब आयो यो फोरेन्सिक रिपोर्ट, फोरेन्सिक जाँच भएको छैन जस्तो लाग्छ मलाई। हतियार चाहिँ तुरन्तै फेला पर्थ्यो उहाँको गोली र उसको गोली र त्यो हतियार भए कुन हतियारबाट हान्यो भने थाहा भइहाल्छ। अब इभन अहिले गोली छ भने, अहिले पनि हतियार छ भने त्यो गोली अहिले पनि राखेको छ कतै भने र अहिले पनि त्यो हतियार कहीँ छ भने त्यो अहिले पनि त्यो हतियारको हरेक हतियारको गोली जहाँ एउटा मार्क हुन्छ, हरेक हतियारको आफ्नै एउटा सिग्नेचर हुन्छ, दाग त्यो हतियार चल्दा चल्दा त्यसमा केही भइसकेको हुन्छ, एउटा सिग्नेचर हुन्छ। यो कुरा तपाईँलाई थाहा छ होला है। यो पुलिसहरूको केस आर्मीमा त यस्तो हुँदैन, हामी त हाने हाने हुन्छ, हानेपछि खोज्दैनौँ, पुलिसलाई चाहिँ यो केस सिग्नेचर हुन्छ। त्यो सिग्नेचर अहिले पनि छ भने दिपेन्द्रले हानेको हो कि होइन उसलाई चाहिँ नि आमा र भाइ थाहा हुन्छ। अब तेस्रो कुरा आयो, अहिले पनि हुन्छ नि, हतियार त्यहीँ छ, गोली त फालेको छैन होला, झिकेको गोली त कहीँ राखेको होला है।
थाहा हुन्थ्यो भनौँ न, अब कहीँ न कहीँ होला कसै,
अब आयो यसको तेस्रो पार्ट, दिपेन्द्रलाई कसले हान्यो। अब के रिपोर्ट छैन भने दिपेन्द्रले दायाँ र बायाँ दुइटा हातले हान्न सक्छ। मैले उसको फोटो फिल्म बनाएको, उसैको फिल्म बनाएको ट्रेनिङको, he can shoot from this left right केही छैन। पेस्तोल त मैले सक्छु, मैले पेस्तोलले म एक्सपर्ट त पेस्तोल लेफ्ट ह्यान्ड जसले पनि म राइट लेफ्ट जसले पनि पेस्तोल हान्छ क्या, बन्दुकले त मान्छे यसरी गरेर हान्छन् भने। तर एउटा कहाँनिर एउटा चुक्या छ भने जुन रत्न सरकारको डिफेक्ट पनि अरूले भन्नु पऱ्यो, त्यो पोस्टमार्टममा छ नि, त्यो डाक्टरले लेखाएको छ कि नजिकबाट हानेको गोलीमा बायाँ जहाँबाट गोली छिर्यो नि त्यो प्वाल ठुलो हुन्छ, बाहिर निक्लेकोमा चाहिँ नि प्वाल सानो हुन्छ। नजिकबाट हानेको छ भने जान्छ जान्छ, force it has to go from outside.
तर त्यसरी हान्नै मिल्दैन भन्ने कुरा पनि
पर मिल्छ किन नमिल्ने? तपाईँ पेस्तोलले आफै नक्कली पेस्तोलले आफै हान्नुहोस् न, तपाईँ हान्नुहोस् न, बायाँपट्टिको बायाँ बायाँ ऊ लेफ्ट ह्यान्ड हो तै पनि होइन, राइटले यहाँ हान्नुहोस् न प्वाल पर्छ पर्दैन। अनि यो हातले चल्दाखेरि कतिसम्म जान सक्छ भने नजिकै जानुपर्ने भएको हुनाले यहाँ चाहिँ नि बन्दुकको बानी के हो, गोलीको बानी के हुन्छ भने छिर्दा ठुलो प्वाल पार्ने है, तर टाढाबाट हान्यो भने चाहिँ छिर्दा सानो प्वाल पर्छ। इम्प्याक्ट छ नि, नजिकबाट हान्यो भने नजिकबाट हान्यो बुवाङ तपाईँ धुलो उडाइ त्यो फिल्ममा देखाउँछ नि, नजिकबाट गएर ठुलो ब्लास्ट हुन्छ, भित्रबाट भित्र सानो हुन्छ त्यो कम्पेरिटिभली। बाहिर निस्किनु त उही प्वाल हो, तर कम्पेरिटिभली तर टाढाबाट हानेपछि यहाँ इम्प्याक्ट पर्दैन, त्यसको बारुदको इफेक्ट पऱ्यो भने आउँदा आउँदा 100 मिटर 200 मिटरबाट गइसकेको हुन्छ, सकिसक्यो भने सिधा गोली मात्रै जान्छ। गोली त कस्तो हुन्छ तपाईँलाई थाहा छैन, हामीले राइफलहरू पिस्तोलहरू यो घुम्ने गोली हुन्छ नि, हाम्रो धेरै राइफल भनेको के भने नालभित्र, हाम्रो नालभित्र अरूमा चाहिँ ढुङ्ग्रो हुन्छ, राइफल भनेको नालभित्र चुरा जस्तो रिङ हुन्छ, त्यसलाई राइफल भन्छ। त्यो गोलीलाई घुमाएर लाने लाने हो फोर्स बढाउनलाई, बुझ्नु कुरा। अनि राइफल भनेको जुनको अब मोडर्न हतियार सबैमा राइफलिङ हो। अब भएको हुनाले त्यसो के हुन्छ, त्यसले घुम्ने चाहिँ बढी हुन्छ। तपाईँको अरू अरू त्यो 2 2 12 बारहरूमा के हुन्छ, सिधा ड्वाङ त्यो गएर यस्तो हान्छ। यो चाहिँ घुमेर जाने बारे प्वाल पार्दै जाने, जहाँ जहाँ लाग्यो नि पार्दाखेरि अब उसको प्वाल बायाँपट्टि जुन भएको छ कति ठुलो थियो थाहा छैन, उसले हानेको नहानेको अहिले पनि साइज निक्लेको छ भने अहिले पनि कुनै एक्सपर्टले
तर आफै हानेको भनेर त प्रतिवेदन त्यस्तो आयो
होइन आउनु त उसले हानेको भने त अर्कोले हानेको प्रमाण तपाईँसँग छ त? छैन नि त। अरू हानेको प्रमाण नभएपछि कसले हान्यो भने त? अनि उसको हातमा पेस्टोल थियो कि थिएन त्यो पनि आएको छैन।
त मान्यो।
त्यो हानेपछि त पेस्टोल त नजिकै हुन्छ, त्यसको बारेमा त रिपोर्टमा के छ मलाई थाहा छैन। तर जेसुकै भए पनि थर्ड पर्सनले हानेको हो भने पनि यो प्वाल यताको प्वाल इम्प्याक्ट ठुलो हुँदैन, इम्प्याक्ट कत्रो थियो त बाहिर आएन।
जुन दोस्रो पार्टको जुन तपाईँले कुरा गर्नुभयो नि, भनेपछि त्यो चाहिँ के तपाईँको अनुमानमा अथवा के बाहिरबाट त्यस्तो सुटआउट भएको हो?
अब सुन्नुहोस् ल ल के बाहिरबाट बाहिरभित्रको मान्छेले नदेखेपछि गार्डनमा आवाज आएपछि गार्डनभित्रको सबैले बाहिर बुढामानीलाई गएको देखेको हो। ऊ आएपछि मुवामा भन्दा निराजन गएको देखेको, बुढामानी नबोलिकन गएको, निराजन कराउँदै गएको है, गएकोपछि त बाहिरको घटना अब कसले देखेको छैन त्यहाँकोले नदेखेपछि त्यो कसले हान्यो भनेर त्यो तिनजना भनौँ न, आमा र भाइलाई कसले हान्यो, वीरेन्द्रलाई दिपेन्द्रलाई कसले हान्यो भन्ने त त्यो उसले मात्रै देखिन्छ। त्यो बुलेटको प्रमाण र दिपेन्द्रको बन्दुकबाट होइन भने त्यो थुप्रो बन्दुक थियो हानेको होइन भने अर्कोले हान्यो है। अब दिपेन्द्रको हकमा चाहिँ त्यो हान्नु नसक्ने होइन पेस्तोलले। मैले तपाईँ आफैले एउटा घरमा पेस्तोल बजिनुहोस्, आफै हान्नुहोस्, सँगसँगै आफै हेर्नुहोस् न। अनि नजिकबाट हानेपछि बुवाङ्गै ठुलो भएर आउँछ। कम्प्याक्ट सुरुमा गोली निस्किँदै धेरै ठुलो इम्प्याक्ट हुन्छ, जति परेको उसको इम्प्याक्ट घटेर खालि यी मात्रै रहन्छ है।
अब अलिकति यो तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो भनौँ न, एउटा हुनेवाला राजाले अब म एउटा मानसिकताको कुरा गरौँ,
ल अब यसमा यति पार्टी हो, त्यसलाई युवराजै भन्नुहोस् न, हैन उनीहरूलाई नभन्नुहोस् न, युवराज राजै भन्नुहोस् न।
युवराजै भनौँ, तर हुने त राजै थियो नि, राजाको
होइन त्यो कहानी चाहिँ तपाईँलाई बताएँ, युवराजै भन्नुहोस् अहिलेसम्म मलाई।
युवराजको चाहिँ एउटा मानसिकता थियो नि, अब त्यो उहाँ त पढे लेखेको होइन, विभिन्न भन्ने चाहिँ बाहिर आएको छ होइन, सबै चिज राम्रो थियो, बानी व्यवहार भन्ने पनि आएको थियो। तर अब कुरा अघि तपाईँले अलिकति जस्तो चुहाउनु भयो विवाहको कुरा पनि, सम्बन्धको कुराहरू थियो, आमासँगको सम्बन्ध, बुवासँगको सम्बन्ध, त्यो अलिकति एनालाइसिस गरौँ, त्यसको एनालाइसिस गरौँ।
अनि त्यो कारणहरू त अब त्यो त हामीले अब त्यसपछि एनालाइज त्यसको चाहिँ बल घटनास्थल चाहिँ यति हो है।
तपाईँले त्यति भन्नुभयो
अब अहिले पनि भन्छु म, फर्स्ट पार्ट सबैले देखेको छ, सेकेन्ड पार्ट कसले देखेको छ?
क्वेसनेबल, त्यो एउटा क्वेसन तपाईँले,
क्वेसन नभएर नभन्नु, सेकेन्ड पार्ट देखेको छैन। देखेर नभनेपछि त त्यो हेर्छमा अनुसन्धानको पार्टीमा गोली र हेऱ्यो भने थाहा हुन्छ, नम्बर एक।
तर अनुसन्धानको पाटो बाँकी नै रह्यो नि त, अझै पनि त त्यो एउटा
नम्बर दुई, अब कसले हानेको छ भने त्यसले त्यो को भनेर कसले देखेको छैन, नम्बर एक। हुनसक्छ कुनै एडिसी हुनसक्छ, एडिसीको ड्युटी हो दिप हुनसक्छ है, एउटा हुनसक्छ।
रहस्यमय भयो।
दिपेन्द्रले आमालाई उसले त हाने पछि पछि आएपछि तर्स्यो, आमा आएपछि तर्स्यो, आमासँग पेस्टोल हुन्छ, त्यसले छोरी भाइसँग पेस्टोल थियो, अनि अब पेस्टोल हुने बोक्ने बोक्ने भएको हुनाले वीरेन्द्र सरकार त दिपेन्द्र सरकार महेन्द्र सरकार त बोक्न पाउँदैन थियो। अहिले वीरेन्द्र सरकार कमजोरी, त्यो चाहिँ कहानी बताउँछु म तपाईँलाई, उहाँ कमजोरी अब आयो, त्यस कारणले उसले हुनसक्छ भनेर हानिदियो, किन ऊ अलिकति अस्थिर व्यस्त थियो क्या मान्छे, अस्थिर हो है वीरेन्द्र ए दिपेन्द्र। अब कसले हानेको दिपेन्द्रलाई भने बुढा मानिलाई त हान्नुपर्ने कारण छैन। दिपेन्द्र कसले हानेको त्यो कर्तव्य, कसले हानेको है त कर्तव्य थियो, उसले राजा हान्ने मान्छेलाई गोली हान्नुपर्ने उसको बाध्यता थियो। त्यसै कारणले चाहिँ नि राजा मार्दाखेरि भीमसाहबको टाइममा को एउटा भाइलाई अझ राजकुमारलाई भन्ने शाहजहाँलाई कसले हो भीमसाहब कसले कुन चौथ अलिक काटिदियो त भन्ने काट्न पाउँछ राजामाथि। त्यसै कारणले त उसले भन्छ नि त, हाम्रो सुन्दर प्रतापले भनेको छ नि त, जब हामीले दौडेर आयौँ आउँदाखेरि अरू हामीले हेरेनौँ के हो थाहा छैन, मेरो कर्तव्य राजालाई बचाउने हो, पऱ्यो भने अरूलाई पनि हान्ने हो, मैले बोकेर हामीले बोकेर गाडीमा हाल्यो, अरू मलाई थाहा छैन भन्यो नि त। किन कर्तव्य उसको कामै एडिसी कामै राजा मात्र बचाउने, अरू अरू सबै सिधै पनि के फरक पर्दैन भनेको कस्तो त्यसले अर्को कुनै एडिसीले त्यहाँ बाहिर हानेको हो भने, गार्डले हानेको हो भने पनि त्यो कानुनले त्यसलाई सम्मान गरेर तर्क दिनुपर्ने अधिकार कुनै दोषी होइन। तर कहाँ त्यो हो भने नम्बर एक। अब जाउँ तपाईँको उसमा जाउँ, अब हाम्रो के भन्छ मनोविज्ञानमा।
अब मनोविज्ञान भनौँ,
अब हामीले अखबारमा कति आयो, दुनियाँ आयो, यो भने यो ऊ भने अनेक कुरा भने है है, त्यो त अब हामीले प्रमाण नभएको कुराहरू, प्रमाणै नभएको कुराहरूमा कोही भन्छ नि यसले के गिद्धको के अरे त्यो नङ्ग्रा लाउँथ्यो अरे, अनि उहाँ हाम्रो के नगरकोटमा एउटा एक्चुली उसले मिटिङ राखेको थियो अरे, त्यहाँ इन्डियन रक एजेन्ट थियो अरे, यो थियो भन्छ, नो बडी नोज, प्रुफ के पनि छैन है।
तपाईँको मुखबाट
अब एउटा कुरा मेरो प्रश्न तपाईँलाई छ, रिपोर्टमै जाउँ न। रिपोर्टले के भनेको छ भने देवयानीले कति मिनटभित्र कतिचोटि कल गरेको छ, वाइ?
त्यो पाटोमा चाहिँ अनुसन्धानै देखिएन
एकछिन पाउँछ होइन, वाइ तपाईँले जवाब दिनुहोस् न। होस् छ नि दिपेन्द्र, बाबुआमाको घरमा घर परिवारसँग बसेको छ, कुनै बाहिर बसेको होइन, घर परिवारसँग पार्टी गरेमा देवयानीले छिनछिनमा कन्ट्याक्ट किन भयो? है देवयानीलाई पनि थाहा थियो कि एकछिन देवयानीलाई कसैले जवाब दिएर फोन गर फोन गर भन्यो कि, यो प्रश्न त आउँछ है। मान्छे किन किन गर्यो, लेखेर रिपोर्टमा यति गर्यो भनेर कति मिनटमा कति कुरा गर्यो, छिनछिनमा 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 कुरा गरिरहेछ। हुँदा हुँदा ऊ कोठामा बेहोस भएको अवस्थामा पनि कुरामा कल भइरहेछ। इन्ट्रेस्टिङ होइन? त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ नि, घटना पड्किनुभन्दा अगाडि उसको कल छ, पड्केपछि त कल भएन एकछिन। अब है भाइ त्यो कसले सोधेन, दिव्याले राम्रोसँग सोध्नु सट्टा त्यहाँ बोलाएर उसलाई एकदमै डराइ डराइकन अब पशुपति शमशेरको प्रभाव, राजनीतिक प्रभावले उसँग राम्रो इन्टिग्रेसन भएन। उसलाई कहाँ गएर दिल्ली गएर कि कहाँ गएर गरियो, किनभने उसँग फोनमा कुरा भइसकेको, फोनमा गरिरहेको मान्छेलाई राम्रोसँग पुलिसको तरिकाले त्यो अनुसन्धान टोलीलाई त के थाहा छ र, त्यो राणाबहादुरले सोधेर भने पुलिसको टेक्निकबाट क्राइम भइसकेको छ नि त।
सेक्युरिटीको पर्सपेक्टिभबाट अनुसन्धान
क्राइम भइसकेपछि उसलाई राम्रैसँग पुलिसले ग्रिल गर्नु पर्थ्यो। मान्छे त देवयानी म चिनेको छु, मैले पनि देखेको छु, भला आदमी, असाध्यै भला आदमी, असाध्यै त्यो
शान्त स्वभाव।
असाध्यै त्यो हाई स्ट्यान्डर्डको टाइपको मान्छे, क्यारेक्टर वाइज बिहेभियरमा त्यो त्यस्तो ठुलो मान्छेको जस्तो होइन, त्यो चाहिँ शङ्कै छैन है। त्यो चरित्र चाहिँ एकदम मैले जति भेटेँ एकदमै त्यो सभ्य लागेको थियो। एक मिनट, अब क्वेसन आउँछ, त्यसले गर्दा अब आयो देवयानीसँग जोडियो भित्रको हल्ला। अब त्यो प्रत्यक्षदर्शीले होइन, त्यो त्यहाँबाट हल्ला हुँदै अब चिनेका दरबारका नातागोताहरूका चिनेकाहरूकोबाट र सुन्दाखेरि र हाम्रा आर्मीकाहरू सुन्दाखेरि चाहिँ नि, सुन्दाखेरि के भनेको थियो भने चाहिँ नि, ऊ देवयानीसँग हुन त रिपोर्ट पनि सकेर सुन्दर प्रताप देवयानीसँग चाहिँ नि जुन बिहा गर्न ऊ चाहने, ऊ गर्न नदिने
यही पाटोमा जसमा आउन पनि खोज्दै थिएँ, जस्तो तपाईँले अनुसन्धानको पाटो यो पनि बाँकी छ, किन गरिन भन्ने प्रश्न उठाउनुभयो।
आयो है।
अर्को चाहिँ अब दरबारभित्र चाहिँ अब भनौँ न तत्कालीन युवराजको विवाहको कुरा, प्रेमको कुरा भनौँ न, त्यो चलिरहेको थियो,
त्यो त सबलाई थाहा छ, त्यो वर्षमा दुई दिन एक दुई वर्षदेखि त्यो द्वन्द्व भइरहेको थियो नि
त्यो चलिरहेको थियो। इभन कृष्णप्रसाद भट्टराईसँग भेटाउँदा त्यहाँ मैले पढेको पनि थिएँ कतै, अनि तपाईँको विवाह गर्ने बेला भएन भन्दाखेरि चाहिँ तपाईँकै त भएको छैन भन्ने खालको एउटा रमाइलो।
होइन। त्यो त त्यो कुरा त्यो बेग्लै कुरा, तर क्वेसन हामी विषयमा आउँ है। बाहिरबाट सुनेको र जुन देवयानीसँग सङ्गतको हिसाबले ऊ देवयानीसँग बिहा गर्न चाहन्थ्यो, एक नम्बर एक कुरा। पहिलो उसको लभ चाहिँ सुप्रियासँग हो, यो कुरा तपाईँहरूलाई थाहा छ। सुप्रियासँग बिहा गर्ने हो। सुप्रिया भने रानी रत्नको बहिनीको छोरी, प्रदीप शाह हाम्रो आर्मीको पछि रत्नको एडिसी पनि बस्नुभयो, रत्नको उहाँ पछि ब्रिगेडियर पनि हुनुभयो कि उहाँको छोरी सुप्रिया आफ्नो सानी आमाको बजाइ, सानी बजाइ के भन्छ, रत्नको बहिनी भएपछि के हो, सानी आमा बजाइ हो। सानी आमा बजाइको छोरी, उसको बच्चादेखिको साथी एकदम प्रेम, एकदमै भला, दुइटाको एकदमै प्रेम। र त्यो चाहिँ नि मेरो मिसेसको स्टुडेन्ट पनि हो, हामी आर्मीमा पढ्यो, आर्मीको छोरी। अनि त्यही बेला भक्तपुरमा ऊ हुँदाखेरि ऊ खरिपाटीमा दिपेन्द्र ऊ थियो, के भन्छ, कोर्स गर्थ्यो। त्यसले गर्दा भक्तपुर दिपेन्द्र त्यो खरिपाटीबाट भक्तपुर भेट्ने कारणले नै त्यो हल्ला भइसकेको थियो। धेरै अगाडि कुरा त्यो त तपाईँको मलाई विचारमा 46 47 47 48 सालको कुरा हो, 49 50 साल कहिले कुरा है, 48 कुरा हो त्यो। अब 49 50 सालको कुरा हो। अब क्वेसन आयो, सबलाई थाहा थियो उसले सुप्रियासँग बिहा गर्ने हो। अब यो चाहिँ थाहा छ। अब यसपछि अर्को बाटो कतिले के भने सुप्रियाले चाहिँ क्विन ऐश्वर्यले नदिने, किन ऊ चाहिँ रत्नको परिवारपट्टि भयो। हुन त रत्नको बुवा पनि, रत्नको बाजे पनि जुजु शमशेर हो, ऐश्वर्यको बाजे पनि जुजु शमशेर हो। एउटा त कति नाति कस्तो उल्टो छ कि ठ्याक्कै जुजु शमशेरको जुजु शमशेरको सन्तान धेरै भएको भए पनि अब सासूको अधिकार बढ्यो, त्यो चाहिँ अनुमानहरूको भनेर त्यो रोकेको चाहिँ हो। उहाँले सुप्रियालाई कुनै हालतमा नमान्ने है। त्यसै गरिमाको प्रस्ताव आयो, त्यो गरिमाले आफै गर्दिनँ भन्यो है। गरिमासँग चाहिँ उहाँ ऐश्वर्य छानेको चाहिँ गरिमा हो है ऐश्वर्यको। तर हुन त गरिमा त चन्द्र शमशेरपट्टिको भए पनि अब उसलाई चाहिँ नि उसलाई जो शमशेरपट्टिको होइन, तर ऊ गरिमा चाहिँ, गरिमा त अब त गरिमाले नै भन्यो म त्यससँग गर्दिनँ भनेकै हो। त्यो चाहिँ हामीलाई दरबार त त्यो धेरै अगाडि कुरा हो है। ऊ सुप्रिया रोक्नलाई गरिमा ल्याएको, तर गरिमाले चाहेन है। अब त्यसपछि कुरा आएन। दिपेन्द्र चाहन्थ्यो, चाह भगवान् जान।
दिपेन्द्रले चाहने चाहिँ रानीले नदिने,
सुप्रिया रानी त्यो चाहिँ रत्नको नातिनी भई, नातिनीको छोरी भई, रानी रत्नको छोरी भई।
विवादको छोरो चाहिँ
त्यो चाहिँ धेरै अगाडि कुरा हो, त्यो चाहिँ दसौँ वर्ष अगाडिको। म त 49-50 साल कुरा गर्दैछु कि है। 49-50 साल धेरैदेखि नै उनीहरूको त्यो सुप्रियाको बारेमा थाहा भएको हुन्छ। सुप्रिया चाहिँ बच्चादेखिको साथी हो, सँगसँगै यस्तै हुर्किएका जस्तै हुन् है। ती मानिसहरूमा ज्ञानेश्वरी मानिसहरू।
एउटा त्यही विवाहकै कारणले चाहिँ यति ठुलो विभत्स
अब क्वेसन, अब यदि सुप्रियासँग बिहा भएको भए सायद 50को दशकतिर सुरुमै बिहा भइसकेको थियो। उसले कलेज छोडेकै कति कुन साल भयो, 51-52मा पढिसकेको थियो, मेरो वाइफको स्टुडेन्ट भन्ने मैले। त्यस बेला बिहा हुने कुरा थियो, बिहा भएन। अब आयो उसले सुप्रियालाई अरूसँग बिहा गर्न पनि दिएन। उसको साथीहरूको कुरामा चाहिँ नि सुप्रियाले पछि जब उसँग देवयानीसँग उसको त्यो ओलम्पिकको टाइममा ऊ दिपेन्द्र गाला हाम्रो देवयानीलाई पनि उहाँ पठाएको थियो पशुपतिसम्मको श्रीमतीले ओलम्पिक भिलेजमा, त्यहाँ भेट भयो। धेरै अलिक व्रत चाहिने भन्दा त बेलायतमा पनि सँग थियो, तर पनि बेलायतमा दिपेन्द्र जहाँ पनि उहीँ पढ्न पठाएको थियो, तर भएन। दिपेन्द्रको दिमाग त यहाँ थियो। अनि त्यो भन्छन् त्यो स्पोर्ट्सकारले ओलम्पिकपछि सरकार के हो के हो, ओलम्पिकपछि देवयानीसँग उहाँको बेसी भयो भन्छन् है। त्यो कहाँ अमेरिका कहाँ हुन्छ। अब आयो त्यो धेरै, त्यो पनि कति वर्ष अगाडि कुरा। अब दरबारको स्टाफहरूको भनाइमा चाहिँ 2 वर्ष 1.5 वर्ष यता चाहिँ त्यो घरमा भयानक द्वन्द्व भइरहेको थियो है। दिपेन्द्रको माइन्ड नै चेन्ज भइसकेको थियो। अन्त त्यो बेला मैले उहाँलाई क्लबमा आउँदाखेरि उहाँ आउँदा म जानुपर्ने थियो, मलाई पनि उहाँ आउनु पनि जानुहुन्थ्यो। जाँदाखेरि त हामीलाई त के त्यस्तो देखिन्न है, अलि झनक्क रिस उठ्ने मान्छे नै हो है, झनक्क रिस उठ्ने चाहिँ हो दिपेन्द्र।
बानी व्यवहार चाहिँ त्यस्तो।
अलिक झनक्क रिस उठ्ने, तर रिसाए पनि नबोल्ने चाहिँ अरू जस्तो पाट ऊ हुन्छ नि, रिसाए रिस नदेखाउने, अनुहारमा थाहा हुने। बिलियर्डमा अर्को जित्यो भने पनि यसो अड्ने के त, अनि अर्को जोक गरेर उ गर्ने खालको त्यो क्यारेक्टर भएको हुनाले नदेखिने प्याटर्न। त्यस मान्छे झन् डर लाग्थ्यो, इनवर्ड भन्छ नि त्यो, इन्भर्ट। अब यहाँ क्वेसन मलाई आएको, मेरो आयो दिमागमा आएको, यसमा दरबार किन दोषी छ भने राति राति साँझमा जुन आयो कागलाई हान्ने, चुलाई हान्ने, राति बासबसीलाई हान्ने, हाम्रो हिन्दू धर्ममा पनि छैन, कतै पनि हान्दैन बासबसी। त्यो हान्दाखेरि कसैले किन यसको मेन्टलको बारेमा कसैले किन चासो लिएन? नम्बर 1, त्यो एडिसीहरूको पनि दायित्व राजालाई उ गर्ने हो, सेक्युरिटी कन्सियसमा किन भएन?
त्यही त
त्यो दिनमा पनि रानी रत्नले के भन्छ, ब्राङ्गबाट लौ मार्यो दिपेन्द्रले, कसलाई फेरि कुन चरा मार्यो भने अरे। त्यो पनि थर्ड पर्सन, मैले त्यो घटनास्थलले भने होइन, थर्ड पर्सनबाट सुनेको। रानी रत्नले लौ माऱ्यो अर्को ठाउँ त उहाँ त अर्को ठाउँ एकछिन थियो है। अब रानी रत्न त्यो ठाउँमा त मारिदिएर सँगै बस्ने, उहाँ पनि मर्नुहुन्थ्यो है। इन्ट्रेस्टिङ कुरा, उसले हान्छु भने त होइन, कसलाई सबै इन्टेन्सनली मारेको होइन, एउटा बाहेक। अब आयो तपाईँको यो चाहिँ नि घटनामा यति सुनेको मात्र, यसमा त प्रमाण कोहीसँग छैन। एउटै प्रश्न के छ भने हाम्रो छानबिनले भनेको छ उहाँसँग देवयानीसँग धेरैपल्ट कुराकानी भएको।
अब त्यो पाटोमा चाहिँ अनुसन्धान भएन भने तपाईँको पनि त्यो जिकिर रह्यो र
जिकिर होइन, म एउटा मिलिट्रीको मान्छे र म एउटा लेखक भएर जासुसी उपन्यास धेरै पढ्ने हिसाबले कुनै पनि घटना घटेपछि त्यो त्यति
कुनै कुनै एउटा घटना भइसकेपछि केही न केही अपराधको त केही न केही प्रमाण त छोडिएको हुन्छ नि त।
प्रमाण छोडेको भए त यदि त्यो गोली र गोली, शरीरको गोली र बन्दुक दुइटा फरेन्सिक कि नेपालमा क्षमता थियो कि थिएन, तर बाहिर पनि पठाउन सकिन्थ्यो।
अलिकति अब मैले अब यही घटनामा जस्तो संलग्नको अलिकति साइकोलोजीको कुरा गरौँ न, कस्तो बेलामा यस्तो घटना हुन्छ भनौँ मान्छेको साइकोलोजी चाहिँ तपाईँले जुन व्याख्या गर्नु मान्छे यो जुन दिपेन्द्रकै कुरामा, किनकि घटना दिपेन्द्रबाट हो भन्ने कुरो अब आएपछि
एकछिन अब सुन्नुहोस् न, तपाईँको घरमा पनि मान्छेको घरमा छोक चलाएको बेलामा धेरै कुरा घटेको छ होइन, आम मान्छेको घरमा पनि हुन्छ हुँदैन? एकछिन पक्नुहोस् न है। यदि त्यहाँ हतियार छ भने हतियार चल्छ, बन्दुक छ भने बन्दुक चलेको छ। बस्दा बस्दा हिन्दी फिल्म हेर्नुहोस् त, गाउँ गाउँमा घटनाहरू परिवारभित्रको एकअर्कामा हान्ने भइरहेछ होइन, बाबा आमा सब मारेको पनि त्यस्ता घटना साधारण घटना हो। अब यो चाहिँ झोकमा होइन, यो इन्टेन्सनली हो। अरू फिल्ममा देखाउने झोकमा बात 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 एकछिनै बात राष्ट्र प्रमुखलाई हानेको होइन, बाउलाई हानेको।
राष्ट्र प्रमुखलाई गोली हान्ने भने त है
एकछिनले भन्नुहोस् एकछिन, त्यहाँ त कोही पनि छैन, त्यहाँ कहाँ राष्ट्र त्यहाँ थियो त? भन्नुहोस् न एउटा कुरा, बाउलाई हानेको इन्टेन्सनले बनाएको त क्लियर कट छ, नम्बर 1। अब तपाईँहरूलाई अनेक अनेक बाहिर के आयो, के अरे मुकुन्डो अब तपाईँलाई एउटा तपाईँ भन्छ भने म यसको तपाईँलाई सोध्छु, तपाईँको घर, तपाईँको मुखुन्डो ल्याएर तपाईँको घरमा 3-4 जना छिर्यो भने तपाईँको श्रीमतीले, छोराछोरीहरूले, बुवाहरूले ठ्याक्कै थाहा पाउँछ। किनभने तपाईँ कोठामा बस्दा बस्दै घरको को सदस्यको भर्याङ चढेको आवाजले को आएको तपाईँलाई थाहा हुन्छ भने कस्तो मूर्खता त। मुखुन्डो लगाएकोमा हाम्रो हरेक मान्छेको हातको सिग्नेचर, मुभमेन्ट सिग्नेचर सबै फरक हुन्छ। तपाईँको अलिकति मेरो परिवारलाई मैले मेरो मुखुन्डो कोही छिर्न पर्ने, म हिँडेको प्याटर्नबाट उसलाई थाहा पाउँछु। म तल बैठकमा बसिरहेको हुन्छु, मेरो माथिबाट भर्याङबाट त्यो मार्बलको भर्याङ छ, त्यसमा पनि म मेरो मिसेस आयो कि छोरा आयो कि छोरी आएको कि मेरो स्टाफ आयो कि हलदार आएको थाहा हुन्छ मलाई है। भोलि म ढोका ढाक्दा गर्दाखेरि पनि बाहिरबाट एकदम मेरो ठुलो बाहिर घरको कम्पाउन्डको बाहिर टिन ट्याङ्ना गऱ्यो भने पनि मेरो साथीहरू को आएको अथवा मेरो चिनेको मान्छे हो कि होइन, कोही त्यो त्यही कोही फोर्स उठाएको कोही थाहा हुन्छ, ट्याङ्ना आवाजबाटै यो अवश्य यो हो थाहा हुन्छ कि। भनेपछि त्यो पागलपनको नेपालीलाई भेडा बनाइदियो, त्यो कुरै नगर्नुहोस् है। अर्को मलाई लागेको यो मृत्यु हुनुपर्ने लेखेकोमा वीरेन्द्र सरकारको दोषी छ एउटा कुरा। राजदरबारको नियम के छ भने हतियारहरू फायर गर्नलाई हतियार कहीँ पनि राजासँग हुँदैन। पेस्तोल चाहिँ नि महेन्द्र सरकारले राखिबक्सिन्थ्यो, पेस्तोल चाहिँ आफ्नो सुरक्षाको लागि दिइन्थ्यो। अरू हतियार सेनाको हतियार दिउँसो त्यहाँ फायरिङ गर्नु पऱ्यो भने फायरिङ गर्ने एक्सर्साइज त्यहाँ सुटिङ रेन्ज छ, त्यो गर्नु पऱ्यो भने एडिसी लेखेर सिनियर एडिसीलाई, जस्तै कि पहिले विवेक शाह हुन्थ्यो, शान्तकुमार झर साहब या ताराभार पहिला उहाँहरूलाई अर्डर बक्सिन्थ्यो। त्यसपछि उसले मेजर आर्मीबाट खटेका मेजर हुन्छ अरे, उसलाई आदेश दिएर मेजर या क्याप्टन, मेजरले गएर क्याप्टन, क्याप्टनले गएर हाम्रो एउटा आर्मीको क्वार्टर गार्डबाट झिकेर साइन गरेर ल्याएर फायरिङ गराएर कति राउन्ड फायर भयो, त्यो राउन्डको फायर भएको बचेको राउन्ड त्यो लगेर उसलाई बुझाएर उसले साइन गराएर कोच गार्डको साइन गरेर बुझेर लिएर मात्रै लिनु चलन थियो। अब वीरेन्द्र सरकारले दिपेन्द्रले वीरेन्द्र सरकारले पनि लास्ट मिनट मर्नुभन्दा केही दिन अगाडि पनि फायर गरिबक्सेको, कहिले पनि आफ्नो साथ राखिबक्सेन। तर दिपेन्द्रले चाहिँ आर्मीको कुनै एउटा नयाँ नमुना कहीँबाट पठायो, पठाउँछ कि त्यो कहीँ छोडिदिया हुन्छ भने हेर त्यो हतियार टेस्ट गरेर त्यो ल्याएर पहिले दरबारमा देखाउने चलन थियो। दिपेन्द्रले चाहिँ I like it भनेर टेस्ट गर्थ्यो, त्यो उसले राख्यो, पठाउनु पनि त्यो आर्मीमा फिर्ता हो, तर त्यो उसमै राख्यो मानौँ न दरबारमा राख्यो।
त्यसमा कसैको चासो भयो।
दरबारमा राखे पनि त्यो क्वार्टर गार्ड बाहेक कहीँ राख्नु भयो। हाम्रो पनि धेरै मान्छे मारिएको माओवादी गर्दाखेरि हाम्रो हतियार क्वार्टर गार्ड राख्ने चलन थियो उसमा दाङ हान्दाखेरि। तर दाङ हानेपछि हाम्रो हतियार चाहिँ आफै बोक्नुपर्ने हो 24 घन्टा, कहीँ पनि क्वार्टर गार्ड राख्नु दाङमा त पहिले हाम्रो मान्छेले बोकेपछि सिद्धो भनेर राखेपछि त्यही बेला हानेको हो कि। अब त्यो चाहिँ नि उनी हतियार कतिवटा हतियार उसको कोठामा राख्दाखेरि त्यो हाम्रो दरबारको हाम्रो जुन हाम्रो नियम हुन्छ त्यो नियम विपरीत नि वीरेन्द्र सरकार नबोल्नु चाहिँ नि उहाँको ठुलो कमजोरी यही देखिन्छ। राति ड्याङ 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 गोली हानेर मार्दाखेरि चरा मार्दा पनि उहाँ नबोल्नु, उहाँले ड्रग खाएको कुरा थाहा पाउँदा थाहा पनि नबोल्नु है।
अलिकति तपाईँले त्यति प्रसङ्ग उठाइसकेपछि जस्तो दिपेन्द्रको हुर्काउने एउटा क्रममा भनौँ जस्तो अब मातृत्वको कुरा पनि त्यहाँ जोडिएको छ होइन, त्यो भित्रैबाट धेरै पहिलादेखिबाट चाहिँ भएको रिस राग होइन, त्यो विवाहसम्म आइपुग्दाखेरि चाहिँ
विवाहबाटै सुरु भयो भने त्योभन्दा अगाडिको सुरु भएन। सुप्रियालाई नो भनेपछि पछि सुप्रियाले अब त तिमी त अब देवयानीसँग बिहा गर्दैछौ, म अरूसँग देवयानीले त you cannot marry to other than me भन्थ्यो अरे, तैँले अरूसँग बिहा तँलाई मारिदिन्छु भन्थ्यो अरे, हो होइन थाहा छैन। सुप्रियाले आफ्नो साथीहरूलाई बताएकोमा पछि कुरा यो घटना 2-3 वर्ष अगाडि सुप्रियाले त बिहा गर्न अब त्यो बिना नगर्ने भइसकेपछि त भन्दा म गर्ने भनेको, तर त्यहाँ धेरै अफर पनि आएको सुप्रियालाई अघि। अनि त्यसमा उहाँ दिपेन्द्रले चाहिँ मलाई उसले गई त मेरै भएर बस, त बिहा गर्दिनँ तर त मेरै भएर बस, उहाँले दिइबक्सेन भनेको भन्थ्यो भनेर सुप्रियाले भनेको भनिकन ladies to ladies to ladies to ladies to मैले थाहा पाएको आइपुग्यो।
तपाईँसँग आइपुग्यो।
यो कुराहरू भएको हुनाले अब उसको माइन्डमा प्रेम त सुप्रियासँग रहेछ, हेर्नुहोस् है, प्रेम त सुप्रियासँग रहेछ। तर ऊ कस्तो भयो भने अलिकति यताउति आइमाईहरू कसो भने जथाभावी त भइसक्यो भन्ने आरोप पनि छ होइन। त धेरै यताउति उसलाई कन्ट्रोल जब उसले अलिकति हुर्केर आयो नि, हुर्केर उसलाई आर्मीको ट्रेनिङ गराएर उसलाई राम्रो बडा एकदम पर्फेक्ट डिसिप्लिन बनाइसकेको थियो, त्यसपछि उसलाई कसैले पनि निगरानी गरेन।
अब यो जुन एउटा प्रेमले यति ठुलो घटना घटायो भन्ने जुन आयो निष्कर्ष भनौँ, निष्कर्षै त्यही आयो होइन।
प्रेमले मात्रै होइन, फेरि अझ तपाईँको बाँकी नै छ, तपाईँको भन्नुहोस् अनि म तपाईँलाई बताउँछु।
प्रेम अब भनौँ जस्तो पदै भनौँ, राजा हुने क्रममा तिमीलाई नदिन सकिन्छ भन्ने कुरा पनि छ होइन।
हो यहाँ चाहिँ प्रेम होइन यो कुरा होइन कि
त्यो दुईवटा कुरा, प्रेम प्लस अब रानीबाट चाहिँ म यो निराजनलाई दिन्छु आयो यो कुरा।
निराजनलाई दिन्छु भन्ने पनि आयो, बाहिर आयो होइन, अब आयो। अब कुरा त्यो चाहिँ अवश्य नै मैले बुझेअनुसार चाहिँ हो, त्यो धम्क्याएकै हो,
त्यति भइसकेपछि अनि यो गर्न बाध्य भएको अथवा
बाध्य त्यो बाध्य नबनाउनु हौ, त्यो त कोही पनि मेरो बाउले भनेर म गर्दिनँ नि त। त्यो बाध्य भनेको चरित्र त्यस्तो भइसकेको थियो, उसलाई कसैले उक्साइरहेको थियो, उसलाई कसैले उक्साइरहेको थियो है, कसैले उक्साइरहेको थियो।
त्यही एउटा पोइन्टमा तपाईँ आउनुभयो नि, त्यो बाहिरबाट कतै जो मैले भन्न खोजेको षड्यन्त्र चाहिँ त्यहाँ थियो कि उसलाई
कहाँ यहाँ अमेरिकनलाई के मतलब, अमेरिकनले गर्यो अरे सिआइले के मतलब उसलाई? ल भन्नुहोस् न एउटा कुरा, दिपेन्द्र उसलाई मारेर, वीरेन्द्रलाई मारेर, मैले अरू कुरा मैले अमेरिकामा त नाम ल्याएको छु कि, अमेरिकामा मात्रै भनेको छु अहिले धेरै अमेरिकन र अलिक भन्छ र होला, त्यो चाहिँ रको मेरो रको पार्ट पक्ष न, मैले त र त नजिकै भयो इन्डियामा केटीको माइत मामा त्यो होला होला नहोला, तर त्यसमा अमेरिकनको त कुनै इन्भल्भ हुँदैन।
भन्न त मान्छेहरूले रको पनि संलग्न भनिदिन्छन्, त
नम्बर एक चासो भएन। अब रको होला नहोला भगवान् जाने, किनभने आमा अनि भन्ने मात्र आमाको के भने मावाली पनि पोलिटिकल हो, ठुलै त्यो बेला काङ्ग्रेसको जमाना थियो होइन, के अरे इन्डिया काङ्ग्रेस इन्दिरा गान्धी के अरे इन्दिरा काङ्ग्रेसको जमाना थियो, काङ्ग्रेस इन्डियाको जमाना थियो भएको हुनाले उनीहरूको इन्भल्भ भनेर आरोप लाग्यो है।
भन्नेले भन्छन् भने काङ्ग्रेस आएको थियो
तर त्यसमा अमेरिकन जोडेर इन्डियामा लागेको आरोप चाहिँ नि अमेरिकन जोडेर सब भ्यालु घट्यो, जताततै आरोप लगाइदियो, जे पनि अमेरिकन भन्ने आउँछ नि जथाभावी, अनि आरोप घटेन, सबै लगाइदिएपछि त कसरी सहिलो भयो भने त, एउटा चोर हो 10जना सबै चोर भनिदिएपछि त सहिलो भइहाल्यो। नम्बर एक त्यो चाहिँ नि हामीले हो होइन भगवान् जानोस् है कति इन्भल्भ। तर एउटा के भने जब देवयानीले लगातार कुरा गरेको किन भन्ने कुरा जवाब आएन है, अहिलेसम्म पनि आएन, त्यो छानबिनले गर्न सकेन। त्यो छानबिन गर्ने भने उहाँले त्यसले एउटा एक्सपर्टको टिम लगाउनु पर्यो, त्यो कमिटीले
भने
एक्सपर्ट लगाएन, त्यो कमिटीले आफ्नो अन्तर्गत राखेर एउटा एक्सपर्टलाई टाइम दिएर 15 दिन 20 दिन फर्स्ट पहिलो चरणको लिनु पर्थ्यो, लिएन एउटा कुरा। अब अर्को त्यो को के भन्छन् हाम्रै आर्मीका एउटा सिनियर जज साहब म पुगेको त्यहाँ छिर्नु दिँदैन थियो, प्रज्वल शमशेर चिफ साहब बाहेक अरू कुनै आर्मीको एउटा अहिले धाक दिएर पछि पछि धाक दिएर म गएँ, मैले यस्तो गरेँ उसो गरेँ, त्यो मान्छेले देख्न किन आएको भए युआर भनेर गेट आउट भनेको सुन्ने मान्छे त्यहाँ डाक्टर छ, त्यो मान्छेले पछि भनेको छ म गएँ यो गरेँ ऊ गरेँ भनेर पनि गफ दिएको छ।
लेखिया छ,
अब अर्को आयो, एउटाले फेरि के लेख्यो, प्रज्वल शमशेर चिफ साहबले उहाँ उत्तर ढोकामा आएर एउटा त्यो कालो किताब भन्ने छ नि, उत्तर ढोकामा आएर अनि त्यहाँ गार्ड छ, त्यो गार्डमा ल्याएर आर्मीको यसो घुमाउने टेलिफोनबाट हेलो सर, हेलो सर, काम मिसन पुरा, धन्यवाद, thank you भनेर राख्यो भन्छ। नम्बर एक यो कहिले कुरा 59 सालमा त्यो यस्तो घुमाउने टेलिफोन खारेज भएको 50औँ 20औँ वर्ष भइसक्यो। नम्बर दुई त्यहाँ सेटेलाइट फोन हुने प्रज्वलले चिफ साहबले अनि त्यहाँ गएर सिपाही गार्डमा गएर भन्छ, कति पागल भन्यो भने जसले रिपोर्ट दियो नि, अनि जसले त्यो थापिदियो छापिदियो त्यो मान्छेले पनि त्यो मान्छे 30-40 वर्ष रिटायर भइसक्यो हुनुपर्छ, कल्पना गर्यो
त्यो मिथ्या कुरा त्यो नभयो। मैले चाहिँ दरबारभित्रको जुन यस्तो मनमुटावलाई जुन तपाईँले उक्सावटको कुरा आउनुभयो नि, भनेपछि त्यहाँनिर चाहिँ त्यो अन्तर्राष्ट्रिय चाहिँ शक्ति जोडिएको छ कि छैन,
होइन। मैले भनिसकेँ नि त, तपाईँले अन्तर्राष्ट्रिय भने त्यो बेला अरू सिआइए र भन्यो, सिआइए त्यसमा जोडिने ठाउँ कहाँ रहेछ म त बताउनुहोस् त।
उसको चासो त किन हुन्छ
चासो भन्दा के कसै के छ भन्नुहोस् त ल। वीरेन्द्र डालेर उसले गर्नुपर्ने आवश्यकता के छ? चाह्यो भने त सिआइएले गर्न सक्ने केही पनि छैन, किन आवश्यकता पऱ्यो त? देवयानी चाहिँ नि लाई इन्डियाबाट दबाब, देवयानी किन रफमा जोड्यो भने देवयानीको आमा अब सबै खेलै ऊ सबै देवयानीको सबै एक्टिभिटी उहाँकै हो, पहिलेदेखि छ नि भेटाउने सेटाउने दुनियाँ, अनि उहाँ र बुढा मानेको वहीँ कतिचोटि छलफल भएको भनेको छ, उसले गर्दैन भन्छ, उसले चाहिँ त्यो भएको हुनाले त्यसलाई भन्नु एउटा आरोप लाउनु ठिक हो। यहाँ जे पनि आरोप लगाइन्छ नि त, यहाँ चाहिँ यहाँ पस्यो भने पनि र भन्छ नि यहाँ त होइन, चिया दुधमा चिया बस्यो भने म रसियामा बस्थेँ सोभियत युनियनमा केही भयो कि it is CIA भन्थ्यो कि, जे गरे पनि सिआइए है, बाटो बाङ्ग्यो बाटो भत्क्यो भने सिआइए भन्थे, जोकै हुन्थ्यो पछि पछि क्या गराउँछ टाइममा जो हामीसँग जोक गर्थे you know colonel भनेर बिहान ढोका लगाएको थिएन, आज बिहान किन खोल्नु भने स्टाल भने it is CIA भनेर जिस्काउँथ्यो क्या उनीहरू।
आरोपको लागि आरोप
त्यो पछि अब यो त्यो चाहिँ छोडिदिउँ, हामीसँग प्रमाण नभएको कुरामा हामीले र पनि भन्न सक्दैनौँ, कोही भन्न सक्दैनौँ।
त्यो पार्ट।
अब क्वेसन तपाईँको कुरा आयो कि अहिले आरोपको मैले आरोपलाई मात्रै गर्दै गएको, यो आरोप एक एक अब अर्को आरोप आयो के भने सेनाले बचाउन सकेन। ओके, नम्बर एक सेनाको अन्तर्गत दरबार हुँदैन।
अनि त्यो चाहिँ चिफ साहबले पनि भन्नुभयो होइन, त्यो के यो हाम्रो अन्तर्गत थिएन भन्नुभयो।
अनि चिफ साहबले के गर्यो भने हामी जिम्मेवार छैन भन्नु नहुने,
त्यो भन्नुभयो, हामी जिम्मेवार छैन भन्नुभयो।
भन्नुहुन्थेन, किनभने नैतिक रूपमा राजाको देह त के अरे सुप्रिम कमान्डर इन्चिफको देह त भएन, राजाको ए ब्याज गर्छ फरक छ, त्यो मान्छे बुझाएको छैन, संविधान पढेको छैन है। राजाको हामी नैतिक रूपमा म दोषी छु भन्नु पर्थ्यो, म भए त्यही भन्थेँ। उसले केही पनि गर्न सक्दैन, किनभने राजदरबारभित्रको सेक्युरिटीकोमा के हुन्छ, राजदरबारको प्रमुख सैनिक सचिव भनिन्छ, राजाबाटै खटाउने, राजाबाट कहिले सिभिलियन पनि हुन्छ। एकछिन एकछिन पाउनुहोस् है, यो महत्त्वपूर्ण छ क्या।
अब अलिकति यो प्रसङ्ग उठाएपछि हजुर,
यो मौका मैले तपाईँलाई यति जवाब दिएर म त आज तपाईँसँग आएको हो। सेनाको बारेमा महत्त्वपूर्ण यही हो, सेनालाई जुन लगायो नि म अब राजदरबारमा हाम्रो दुईवटा बटालियन हुन्छ, खटिन्छ। त्यो पहिले चाहिँ बिजुली गएर राणाकालदेखि नै पछि बिजुली गएर जब मोहनसँग हटेपछि दरबार गएको दुईवटा कालीबहादुर र गोरखबहादुर, कालीबहादुर गुरुङ पल्टन, गोरखबहादुर भनेको सबै जात मिलेको पल्टन है। त्यो दुईवटाको स्थायी ती हुन्थ्यो, खालि हामीले पैसा मात्रै दिन्थ्यौँ, सबै तीबाटै हुन्थ्यो, तीकै मान्छे प्रमोसन, ती लप्टन, ती कप्तान, ती मेजर, यस्तो हुन्थ्यो पहिले। जब 27 सालको 26 साल 27 सालको फुटबल खेलमा त्यो बेला के चाहिँ भित्रको दुईवटा पल्टनको सिपाहीहरूले आफूलाई ठुलो मान्छे ठान्थे। अनि फुटबल रङ्गशाला खेल्दाखेरि चाहिँ कालीबहादुर र राजदल दुईवटा खेल्दाखेरि चाहिँ कालीबहादुरले राजदलको अफसरलाई खेल्दाखेरि फल हानेपछि झगडा परेर राजदलको तर्फबाट ब्रिगेडियर जनरल रवि शमशेर सर आएको त्यो घटना पनि हुनुहुन्थ्यो, मृत्युको त्यो घटना पनि हुनुहुन्थ्यो। त्यो उहाँले पनि गएर हात पारेपछि त्यहाँ अनेक भयो, उहाँ बर्खास्ती भयो। त्यसपछि दरबारबाट एउटा पल्टन चाहिँ नि सधैँ बस्ने, एउटा दुईवटा पल्टन एउटा बाहिर जाने, अर्को बाहिरबाट आउने, किङ्स बाहिर फर्स्ट हुने पल्टन बस्ने, अनि अर्कोचोटि कालीबहादुर बाहिर आउने, गोरखबहादुर छिर्ने भनेपछि कालीबहादुर गोरखबहादुर सधैँ रहने भयो। अब दरबारको पल्टन भन्ने भएन। तर त्यो भित्र छिरेपछि हाम्रो केही पनि हुँदैन, हामीले तलब बजेट दिने बाहेक हाम्रो केही पनि हुँदैन।
त्यत्रो दरबार
एकछिन है, अब त्यो तिनीहरू काम के त भने तिनीहरू पनि जान सक्दैन। उनीहरूलाई वरिपरिको पेरिमिटर जहाँ जहाँ बस्नुपर्ने त्यहाँ ब्यारेक त छुट्टै छ। तपाईँ अहिले चाहिँ हाम्रो उत्तरपट्टि साइड भयो, पूर्व साइडपट्टि पहिले पनि त्यही हो है, त्यो ग्राउन्डसँग सबै यता त ब्यारेक हुँदैन। तर गार्ड बस्ने चाहिँ नि वरिपरिको गार्ड, सेकेन्ड विभिन्न बिचबिचको गार्डहरूको बस्छ, त्यही पल्टनको बस्छ, कसले खटाउँछ, साइरस ब्रिगेडले खटाउँछ, त्यो को हुन्छ त्यो बाहिरबाट पोस्टिङ गर्दा पनि उसले नै दरबारले नै छानेर बोलाउँछ है। अहिले चाहिँ नि भित्रको बाहिरको हुन्छ, तर एउटै मान्छे जो लपटनमा आयो भविष्यमा खर्च पनि त्यो मात्रै हुन्छ, अरू छिर्दैन। तिनीहरूको काम चाहिँ नि पेरिमिटर दरबारको बाहिरबाट आक्रमण कसले गरेको भए, सुन्नुहोस्, बाहिर दरबारमा कसैले आक्रमण गरेको भए त्यो गार्ड पनि चिफ साहबको अन्तर्गत छैन।
एउटा घेराभन्दा भित्र जान पाइँदैन भन्ने
इन्ट्रेस्टिङ है, हामीलाई थाहा पनि हुँदैन। अब आयो त्यो जम्मै सेक्युरिटीको दरबारको पुरै कसले हेर्छ, प्रमुख सैनिक सचिव त विवेक शाह हुनुहुन्थ्यो। विवेक शाहको दायित्व सबै पुरै सेक्युरिटीको र भित्र के घटना, तर दरबार राजाको पर्सनल चाहिँ कसले हेर्थ्यो भने राजाको घरभित्रको चाहिँ एडिसीले। अब एडिसीले भन्छ, विवेक शाहले भनेछ म राजाको घरमा छिरेको छैन, राजाको ढोकाबाट अहिलेसम्म मलाई कहिले छिर, राजा म अखबार लिएर जहाँ आए पनि तलै आएर वीरेन्द्र सखार महेश सखारकोमा त भित्र जान्थ्यो, सुरक्षा दिन्थ्यो, अहिले छैन। अब महेश सखार टाइममा त हतियार त्यो भित्र कहीँ राख्नै पाउँदैन थियो, उहाँले आफै बोकी बक्सिन्थ्यो होइन, पिस्तोलहरू चाहिँ अरू चाहिँ त्यसरी हुँदै फायर गरी तुरन्तै लाने चलन। वीरेन्द्र सखारले चासो नलिँदै गयो, हतियार नभए पनि अर्को। अब क्वेसन आउँछ कि अब आयो आर्मीको चिफ साहब, म चिफ साहबको एडिसी दुइटा चिफ हो, चिफ साहब जानु पऱ्यो भने चिफ साहबबाट डेट तोकिदिएको हुन्छ, बिहिबार तिमी 7 बजे आइपुग्नु, 7:30 बजे सकाळ 8 बजे सकाळी भेट्ने भएपछि गेटमा म सँगैसँगै जान्थेँ, गेटबाट हामी ओर्लिनु पर्थ्यो, उहाँलाई रोकेर ढोका खोलिदिन्थ्यो, हेर्थ्यो, अब झन्डा लगे पनि अनि भित्र खबर गर्थ्यो है, गएर एउटा कोठामा थुचो थुचो बसेर ठ्याक्कै राजासँग भेटेर बैठक बसेर आउने हो, भित्र अरू कुनै पनि चान्सै छैन। राजाले हाम्रो आर्मीले भित्र के भइरहेछ भन्ने पनि चान्स छैन, कसैको चान्स छैन। एडिसीहरू पनि भित्र आनन्दसँग भित्र गएपछि 5-5 वर्षमा बढुवा हुन्थ्यो है कि, हामीलाई चाहिँ 20 वर्ष लाग्थ्यो है, उनीहरू आफै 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 5-5 वर्षमा पढ्दै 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 अब एउटा हामी कहाँको लेफ्ट यस्तो भएको हुनाले कसैको भित्र चान्स पनि छैन।
भनेपछि यसलाई तपाईँले यसो घुमाउरो पाराले यो सेनाको चाहिँ भन्न खोज ठिक छ, ठिकै छ त्यो
अनि घुमाउनु होइन यसमा, यो घुमाउनु होइन यसमा तपाईँ नै बस्नु, तपाईँलाई जब त्यो भित्र तपाईँ घरभित्र
होइन। अब तपाईँ अब सेक्युरिटीको अब विज्ञ पनि भनौँ,
अनि एउटा कुरा सुन्नु है, अनि अरूले भने परमातिथि बचाउ, हाम्रो परमातिथिले बदलाई घटना घट्यो हो र नेपालको राजालाई घटना घटेको, परमातिथि कुनै अधिकारै छैन त। हाम्रो 6 सालको संविधानमा पनि परमातिथिको अधिकार, अहिलेको परमातिथिको सेनालाई कन्ट्रोल गर्न पाउँछ।
अन्यत्र चाहिँ कस्तो हुन्छ यस्तो यस्तो यस्तो
सुन्नुहोस् न, अहिलेको सेना प्रधान परमातिथि यहाँ त भेट्न पनि पाउँदैन राष्ट्रपतिलाई, यहाँ त भेटिदिएको छ, कोटल टाइम भेटिदियो, भेट्न पाउँदैन। किन परमातिथि भनेको मानार्थ जस्तै हो, उसले सिर्फ नेपाल सरकारले के के गर्नको लागि परमाधिपति होइन, राष्ट्रपतिले सोच्छ। प्रधान सेनापति नियुक्ति पनि परमाधिपतिको हैसियतले होइन, राष्ट्रपतिको हैसियतले दिने हो। उसले प्रधानमन्त्रीले सिफारिस गर्ने होइन, मन्त्रीपरिषदले भनेपछि परमाधिपति मानार्थ मात्र हो। अनि परमाधिपति भनेर केही पनि होइन है। त्यो आफ्नै गफ दिएको भित्रको सैनिक सचिवको जिम्मेवारी हो। एडिसीहरू भित्र कोठाको एडिसीहरू पनि उहाँले नै कोअर्डिनेट गर्ने हो। अनि राजा बाहिर सवारी भन्ने अर्को राज सुरक्षा पुलिस सैनिक प्रहरी भन्ने आर्मी पुलिसबाट कमिटी बनाएको थियो, सिभिल ड्रेस लाएर हिँड्ने, सवारी जाँदाखेरि उनीहरू पहिले गएर खोज तलास गर्ने, उनीहरू बेग्लै हो। अब त्यसमा आर्मीसँग केही मतलब छैन, फलानालाई बढुवा गरियो भनेपछि आर्मीले ओके गरेर लेखिदिने मात्रै हो, अरू केही गर्नु पर्दैन। अनि
तपाईँले त्यसो भन्नुभयो, ठिक छ। अब जुन यो घटना छ, अब 23 वर्ष पुरा भइसकेको छ, अझै रहस्यमय भनौँ। एउटा कुरा फेरि जस्तो एउटा पाटोमा किन
रहस्य बनाएको छ, रहस्य भइहाल्छ नि।
अनुसन्धान भएन भन्ने छ होइन, र अरू केही अब केही किताबहरू पनि लेखिएको छ,
किन भन्दैन म अनुसन्धान, म किन भन्दिनँ, अनुसन्धान भएन मात्रै भन्छु म। किनभने मेरो मुखको अधिकार हो, गर्नु पर्थ्यो गर्नु पर्दैन त भन्ने।
तर जनताले त
जनताले भनेपछि जनताले जे बनायो त्यो भनिदिन्छ नि त।
होइन, जनताको त एउटा अझै पनि एउटा किन
अनि जनतालाई जे बनायो त्यो भनिदिन्छ होइन, जे बनाइदियो हुन्छ नि। फलान त अस्ति एउटालाई देउता भन्थे, फेरि अर्कोलाई ल्याइहाले, अस्तिसम्म फलानलाई गणतन्त्र बाघ भन्थे, जनतालाई के भन,
अब यो घटनाक्रमले नै हाम्रो अलिकति समय बढी खायो। तपाईँले इम्पोर्टेन्ट पनि भएर विश्लेषण गर्नुभयो।
त्यो इम्पोर्टेन्ट पनि छ।
राजा वीरेन्द्र चाहिँ तपाईँलाई चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ कस्तो व्यक्ति
राजा वीरेन्द्र म सवारीमा पनि काम गरेँ है धेरै। राजा वीरेन्द्र बहुत भला आदमी, नेपालको राजा हुन अयोग्य, नेपालको राजा हुन अयोग्य, बेलायतको राजा हुनुपर्ने।
आयो कि
यहाँ सिस्टम चल्छ, यहाँ सिद्धान्त चल्छ। बेलायतको राजा हुनुपर्ने मान्छे नेपालको राजा हुनुभयो है। जहाँ गलत ठान्नुभयो भयो नि, बेलायतमा त्यस्तै चाहिने भला आदमी होइन, ब्रेन भएको असाध्यै सज्जन है, ठुलो दिल भएको मान्छे र आरामसँग है, त्यो मान्छे हो उहाँ है।
गलत ठाउँमा जन्मनु
राजा हुनुपर्ने बुद्धि त महेन्द्र सरकारसँग थियो है।
अलिकति हुन्छ नि, महेन्द्र चतुर राजा भनेर भनिन्छ होइन, त्यसको प्रभाव चाहिँ वीरेन्द्रमा आयो
आएन आएन आएन, वीरेन्द्र बस्नै दिएन नि त, बच्चामा दार्जिलिङ पठाइदियो। महेन्द्र सरकारले उसलाई हुर्किनै, राजा कोषमा हुर्किनै दिएन। अनि वीरेन्द्र त्यो टाइपको मान्छे एकदमै फरक मान्छे हो है, फरक टाइपको मान्छे हो। अनि म सानो घटना बताइदिन्छु, राजाको डेथ भएको अहिले 29 साल जस्तो लाग्छ मलाई, 29-30मा महेन्द्रको डेथ, 28 29 28को लास्टमा म त्यसको पनि एउटा लेख्दैछु त्यो घटना। त्यहाँ घटनाको 28 सालको त्यो मान्छेले अनेक मारे भन्छ नि, मैले त्यो म लेख्दैछु भने मैले अस्ति उसमा हालिसकेँ मेरो मोबाइलमा त्यो घटनाको एक एक घटना मलाई सबै थाहा छ, त्यो कसरी ब्रिगेडियरबाट आयो, क्या इन्डियाबाट के अनावश्यक हल्ला भएको हुनाले।
चितवनमा।
अब तपाईँको त्यो बेला म कम्युनिकेसनमा थिएँ काठमाडौँमा के, म तपाईँको हुनाले। अब वीरेन्द्र सरकारको महेन्द्र सरकारको डेथ भइसक्यो एक त्यो केही महिनापछि राजाले वीरेन्द्र सरकारले सबै पल्टनतिर एकचोटि इन्सपेक्सन गर्ने भएको एउटा कस्तो क्यारेक्टर हेर्नुहोस् है भर्खरको। त्यही बेला हामी र मेरा र मेरा श्रीमती भनेको थियो नि, त्यो भर्खरै घोषणा गरेर अरू ल्याउने सरकार भनेर बिगारिदिए है ऊ डेमोक्रेट। हामी कहाँ आयो गणेश दल भन्ने कम्युनिकेसनमा है, म लकडाउन थिएँ। अनि उहाँले पुरै पुरै भिजिट गरिबक्स्यो त्यो। हामी कहाँ त्यो बेला कम्युनिकेसन हामीले वायरलेस सेट एक्सचेन्जहरू टेलिफोन सब गरेर सुनि इन्ट्रेस्टिङ है, उहाँको चरित्र मात्रै बताएको मैले।
जनताप्रति चाहिँ कति
त्यो काम सिद्धियो, कार्यक्रम सकियो। सिंहबहादुर बस्नेत थियो चिफ है, मेरो ससुरा गम्भीर बहादुर सिंह राजभण्डारी कर्सा हुनुहुन्थ्यो, म लकडाउन थिएँ है। कस्तो अचम्म है, मैले छक्क परेँ। सब सिद्धेर अब हिँड्ने बेला भइसकेपछि एक ठाउँ त्यो बरन्डामा उभिएर तिमीहरूले यो कम्युनिकेसनको बारेमा त भन्यो, अब गर्ने के त, let's sit down भनिबक्स्यो। कहाँ छ तिमीहरूसँग त्यहाँ त्यो उहाँ उभिएको निर चाहिँ सिपाहीको कोठा हो, सिपाहीको कोठा सिपाहीको खेल्ने ठाउँ थियो सानो कोठा, त्यहाँ ती छिरिबक्स्यो। अब त्यहाँ केही पनि छैन, अलिकति मेट 4-5 8वटा मेट छ, अनि एउटा सानो टेबल छ। अनि मलाई अचम्म लाग्यो, वीरेन्द्र सरकारले यसो हात लिएर let's pull it हुकुम भयो। राजाले त्यो टेबल अब सिंहबहादुर बस्ने चिफले छुन्न उसले छोएन, कसले नछोएको बेलामा अब बस्ने ठाउँ छ मेचमा टेबल भनेपछि यसरी let's pull it भनेपछि अब म त जुनियरमा म पनि मैले जाने। त्यसपछि सबै चिफ साफ सबै तान्दाखेरि मलाई त्यो दिनमा यो त भला आदमी रहेछ, नेपालको लागि त यो ठिक छैन, यहाँ त गोद्ने नै चाहिन्छ भन्ने हो। तर त्यस्तो क्यारेक्टर, त्यो क्यारेक्टर त्यो म सवारीमा पनि धेरै उहाँसँग घुमेँ मैले, दुईचोटि परेँ।
कडा खालको चाहिन्छ, जस्तो पारिवारिक हिसाबले चाहिँ परिवार त मिलाउन नसक्यो,
परिवार त मिलाउनु नसक्यो, सज्जन मान्छेको उहाँको डोमिनेसन चाहिँ नि बुढा मान्छे सरकार डोमिनेटिङ हो, डोमिनेटिङ नै हो।
त्यही भन्नु पऱ्यो।
म थाहा छ क्यारेक्टर है, डोमिनेटिङ पक्का डोमिनेटिङ चरित्र हो है।
अब त्यो चाहिँ हुन त अब ऊ चाहिँ जुन शमशेरको नाति नै, अनि वीरेन्द्र राजा चाहिँ जुन शमशेरको पनाति, अनि पनातिले नातिनी श्रीमती भयो, यस्तो उनीहरूको उल्टो उल्टो त क्या त है है त त्यो।
सम्बन्धहरू त अब
तर ऐश्वर्या सरकार चाहिँ नि डोमिनेटिङ नै हो है। सोझो पोइ सोझो भएपछि नर्मली पत्नीहरू डोमिनेटिङ नै हुन्छ, यो ह्युमन क्यारेक्टर
चासो चाहिँ जस्तो जनताप्रति चाहिँ भनौँ न, अब यो किन देश त अलिकति अविकसितै थियो हामी कहाँ अझै
होइन। त्यो त ज्यादै जनतामा उहाँको बानी के भने यो गर्नुपर्नेले गर्न देऊ, गरेनन् भने किन गरेन भन्न नसक्ने हो, दबाब दिन नसक्ने।
जस्तो जनमत सङ्ग्रहकै बेलामा पनि गर्ने कि नगर्ने भन्नेमा पनि विवाद
उहाँ त गर्ने थियो तर नदिएको हो त उहाँको दबाब दिन नसक्ने मान्छे। म अब आज तपाईँको विषय भएर यो म 53को यो माओवादीकोमा पनि के भयो भनेको चाहिँ त्यो किनभने र पछि वीरेन्द्र सरकारको के वीरेन्द्र सरकारले के गरेको थियो, गिरिजाबाबुले गर्दाखेरि यो लडाइँ भएको है।
छुट्टै गरौँला। तर अब एउटा तपाईँले माओवादीको कुरा जोडिरहनु भयो, ठिक छ, त एउटा प्रश्न त सोधिहालौँ, जस्तो राजा वीरेन्द्र र माओवादीको केही त्यस्तो सम्बन्ध थियो तपाईँलाई?
है सम्बन्ध त्यसलाई भन्दैन। आखिरमा देशलाई गराउन दुईवटा पक्ष थियो त्यो बेलामा, एउटा देश राज्य पक्ष भनौँ, राज्य पक्ष र विरोधी पक्ष त हो नि है पक्ष भनौँ। राज्य पक्षमा निश्चित रूपमा प्राइम मिनिस्टरले गर्नुपर्ने प्राइम मिनिस्टरले नगरेपछि निश्चित रूपमा राजा हेड अफ स्टेटको हैसियतले उहाँले गरिब कन्ट्याक्ट राखिबक्सेको भन्ने धेरै कुरा आयो। तर उहाँले जसले कन्ट्याक्ट राख्दा पनि उहाँले के गरे, माओवादीले कस्तो खेल गरे पनि त्यहाँ पनि आर्मीमा पनि माओवादीले घुसाएकै हो, कन्ट्याक्ट राखेकै हो। उसले के गरिदियो भने त्यो कन्ट्याक्ट कस्तो कस्तो मान्छेको आइदियो भने माओवादीको इन्ट्रेस्टबाट थाहा नपाइकन त्यो मान्छेले माओवादीको इन्ट्रेस्टमै गरे जस्तो हुन गयो होला। किन बाहिर त्यो त हामीले सुनेको कुरा हो, हामी आर्मीमा हामीलाई त थाहा हुने कुरा आएन, भित्रभित्र के मिलाएको हल्ला चाहिँ थियो, भित्र मिला आर्मीमा पनि एकदम मिलाएको छिराएको छिराएर कुरा गरिरहेछ आर्मीकै मान्छेलाई माओवादीको फलान फलानाले भनेको हुनाले कुरा त अवश्य बिचको मान्छेले त मिलाउनलाई त इभन नारायण सिंह पुरै लागेको थियो नि। नारायण सिंह मेरो क्लासमेटै हो नि, हामी सँगसँगै त हो नि है, मेरो ब्याचको हो। ऊ त नि ऊ चाहिँ हाम्रो परशुराम पुङको श्रीमतीको दाइ भाइ हो है। त्यो सबै त्यो मिला ऊ लागेकै हो, उसले मिलाउन खोजेको पनि कन्ट्याक्ट अनि श्री दरबारको कन्ट्याक्टै थिएन भन्नु भएन हामीले, कन्ट्याक्ट थिएन त कसरी भन्ने, त्यति चाहिँ थाहा छ त। त्यो त्यसो कुनै गैर कानुनी पनि होइन।
तर एउटा जस्तो माओवादी मरे पनि मेरै जनता मर्ने हुन्, अरू मरे पनि
त्यो त अब त्यो त बाहिर जे जे भन्यो त्यो त जे बाहिर हिरो बनाउनु जे भने पनि त्यो चाहिँ गलत थियो। माओवादी मरे पनि भनेपछि त्यो माओवादीले मारिरहेको पुलिस र सशस्त्र जनता चाहिँ जनता होइन नि त, यो कुरा मिलेन नि त।
होइन त्यो
कुरा किन मिलेन भने त्यो भनेरै भन्छन्, मैले सुने होइन है, भाषा त गराउनु जे गराइदिएन है।
त्यसरी त्यो भाष्य चाहिँ
तर मेरो प्रश्न के पुलिस जनता होइन, सशस्त्र जनता होइन, या मरिएका जनता जनता होइन त? त्यो त आर्मी लागेको थिएन।
आर्मीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ आर्मी चलाउनु पर्छ
खै आर्मी चलाउनु भनेकै छैन, त्यो कुरा भन तपाईँलाई। म अहिले त्यो कुरा गरेर 53 54 सालको कहानी बताइन्छ नि, भनेकै छैन, त्यो कहानी अर्कै छ है, फटा हो त्यो। म तपाईँलाई डेट सहित दिन्छु तपाईँलाई के के भएको थियो भनेर है कि नगरौँ यसमा।
अब एउटै उसमा सबै सकिने कुरो भएन। अब यहाँले एउटा सुरक्षाको दृष्टिकोणबाट एउटा भनिसक्नुभयो कि दरबारभित्र हाम्रो त्यो एक्सेसै
एक्चुअली हामी जानै सक्छ पछि उसले सोध्न पनि सक्दैन।
थिएन
त्यहाँ बेड्याङको पड्केको आवाज बाहिर आएर भने चिफले, म त चिफको एडिसी हो भने सिंहप्रताप आएको 4 वर्ष अर्जुन सिंह फोन गरेर के भएको त भन्ने पनि अधिकार छैन। बुझ्नु कुरा? हामीलाई किन भने सब अधिकार छैन। जस्तै मलाई जनमतको एक दिन अगाडि अचानक मलाई शान्तकुमार जर साहब मेजर हो त्यो लेफ्ट कर्नल मलाई फोन गर्नुभयो, ए भाइ त्यो हाम्रो दरबारभित्र एउटा रुख रहेछ पुरानो सुकेको रुख, त्यहाँ गिद्ध बसेछ, के भएछ, अब त्यसलाई आज राति नै अल्छिन भनेर को कोही बाहुनहरूले भनिदिए, हाहाकार पऱ्यो। ए त्यो गिद्ध पनि भन्यो एउटा, ए ऊ त मेरो अलि राम्रो काट्नु, त्यो अहिले काट्नु पऱ्यो भोलि बिहान संशोधन पऱ्यो भनेर ए पहिले रुख मात्रै भनिबक्स्यो मलाई। मैले कारण सोधिनँ, पछि मात्र एक बार बुझ्यो गिद्धको भनेर भनेपछि सोधिनँ मैले, तुरुन्तै छिप्रो भनेर ल तिमी आएको गरेर रातारात हाम्रो पिपाहरू पठाइदिएँ, राति बत्तीहरू पठाइदिएँ। किन कहाँ कुन मैले चासो पनि भएन, सोध्ने कुरा पनि आएन, शिव साहबले पनि कहिले सोध्दैन भने त हामीलाई भित्र जे भए पनि अधिकार केही पनि छैन, सोध्न पनि सक्दैनौँ है।
भने दरबारभित्रका यस्ता घटना चाहिँ स्वाभाविक हुन्, इतिहास
स्वाभाविक त के भने
पनि त्यस्तै त्यस्तै छ भनेर हामीले चित्त बुझाउने हो।
दरबारमा मात्र होइन, हाम्रो घरभित्र पनि परिवारभित्र पनि हात यस्तो भइरहेको छैन र घरबारीको परिवार काट्ने, आमा लोग्नेले स्वास्नी मारिदियो, स्वास्नीलाई भएको छैन भनेपछि त्यो एउटा कुरा मान्छेले बताउन सकेन। लोग्नेले स्वास्नीलाई मार्यो, छोराले त मेरो छोराले सुन्नुहोस् न, छोराले बाबुआमा मार्यो भने अनि बाहिरपट्टिको बस्ने काकाहरूले बचाउन सकेन भन्न मिल्यो।
तर यसको कारण खोजियो
तपाईँको घरमा, तपाईँको बेडरुममा, तपाईँको उसमा बाहिरको काकाहरू आउँछन्, तपाईँको बाहिर गार्ड पनि आउँदैन, यदि गार्ड थियो भने पनि आउँछ त।
त भन्नुहोस् न, त्यहाँ त आउनु जान्छ चान्स भित्र त सभा यताबाट त्यो सिपाहीहरूले त्यहाँ बसेका 4 वर्ष 5 वर्ष काम गरेको सिपाही र अफसरले भन्छ तपाईँहरू सानो घटना भन्दा अस्ति प्रभुरामले इन्टरभ्यू दिएको छ, कस्तो प्रभुराम शर्मा हाम्रो चिफ साहबले ऊ त्यो बेला लेफ्टिनेन्ट कर्नेल, ऊ गणपति, उसको पल्टन जाने भयो बाहिर समझल बाहिर जाने भइसक्यो, पुरानो गर, पुरानो गर बाहिर अहिले पुरानो घरमा भाषण दिएको अरे अस्ति कार्यक्रममा, ए उसले त्यो बाहिर आएको होइन हाम्रोमा भाषण दियो उसले अस्ति मलाई, उसको भनाइ गजब छ। म यहाँ त्यत्रो वर्ष मेरो पल्टन र कमान्डर बने, म जाने टाइममा पल्टन जाँदा एकचोटि महादेव सरकारलाई म भेट्छु भने मलाई भेट्न दिएन। त्यहाँको कर्साबले भेट्छु भन्दाखेरि पल्टन जान लाग्यो, 4 वर्ष भइसक्यो पल्टन बसेको, म सरकार राजालाई एक दर्शन भेट पाऊँ, एक दर्शन भेट अफिसमा त हो नि, सलाम गरेर के छ भने यसो भन्ने हो।
त्यो त्यहाँभित्र पनि अरू राजाभन्दा पनि ठुला थिए।
अब सुन्नुहोस् है, त्यो त्यस्तो त्यो दरबारको गार्ड के अरे त्यो पल्टनको कमान्डरले भन्दाखेरि उसले भन्यो भित्र एडिसी भने उसलाई हाम्रो बाहिनीपतिलाई भने दिएन, महिनौ पर्खेँ, अनि जज साहब एडिसीहरूलाई भने दिएन, सही सचिवलाई भने दिएन। अनि पछि मैले मेरो बाउको कन्ट्याक्ट बाहिर कन्ट्याक्ट मिलाएर भनाएर राजाबाट आफै हुकुम गराएर ल त्यहाँ गणपतिलाई बोलाउ हुकुम गरेर मैले भेटेको र मैले सबै कुरा दरबारमा यो छ भनेपछि त्यहाँको गणपतिले हाम्रो उसमा बोलेको गणपतिले हाम्रो अहिलेको चिफ साहबले है प्रभाव शर्माले भनेको पछि तपाईँको त्यो वीरेन्द्र सरकारको टाइम कुरा गर्दैछु, उसले लेफ्टिनेन्ट कर्नलमा कति वर्ष होला है
अब मेरो अन्तिम प्रश्न राजेन्द्र थापाजी, जस्तो यत्रो घटना होइन, यसको कमजोरी चाहिँ कसको कमजोरी?
होइन। कमजोरी त भन्नुहोस् न तपाईँको एउटा त सेक्युरिटीको हिसाबमा हामी हेर्ने हो। सेक्युरिटीको हिसाबले हेर्दाखेरि हतियार कसैको कोठामा राख्न लिएर जाने, थुपार्ने र अनि घटनामा दिन साथ साथ पड्काउने, हतियार बोकेर हिँड्ने चाहिँ नि हतियार भन्ने कुरा आर्य हो भने सुरक्षित रूपमा क्वार्टर गार्डमा राखिन्छ। पहिले चलन त्यही थियो, महेन्द्र सरकारको टाइम पनि त्यही चलन हो, वीरेन्द्र सरकार पनि पहिले त्यही गरिबक्सिन्छ, कहिले राखिबक्सेन भने दिपेन्द्रले राख्दाखेरि किन रोका भएन? किन एडिसी र प्रमुख सैनिक सचिवको जज साहब विवेक शाह र एडिसीको हेड त्यो बेलाको टिका धमला उ गर्थ्यो, उनीहरूले पनि अवश्य पनि। अनि उहाँको व्यवहार गोली हान्दै हिँड्ने बाहिर अराजक भएको कुराहरूमा किन राजालाई सतर्क गराइएन है?
उहाँहरूको कमजोरी भयो होइन?
सतर्क गराइयो गराएन। बडाङ्ग प्रकाश रत्न सरकारले फेरि मार्यो दिपेन्द्रले काग भनेर हुकुम भयो, काग माऱ्यो कि के समेर माऱ्यो भनेर हुकुम हुनुको अर्थ के हो भने दरबारमा त्यस्तै स्थिति रहेछ। जब हामी कहाँ सेना के भन्छ, जब सेनामा एउटा फ्रजाइल स्थिति आउँछ नि तब दुर्घटना हुन्छ, कि हतियार चोरी हुन्छ, कि मर्छ, कि भाग्छ, कि अर्को कोही मर्छ, के हुन्छ भन्छ। हामी सिचुएसन फ्रेजाइल भइसकेको थियो, सिस्टमभन्दा बाहिर जाँ गाडी पनि तपाईँ हाँक्दा सिस्टमबाट अलिकति सुस्त भने ड्राइङ एक्सन पर्छ। त्यो सिस्टम चाहिँ नि राजपरिवारको लागि सिस्टम तोडियो दिपेन्द्रको लागि, तोडिएपछि त्यसमा किन नियन्त्रण गरेर अब एडिसीले भनेको थियो कि राजालाई अथवा don't bother भन्ने हो कि वीरेन्द्र सरकार त don't bother टाइपको, कसैले फलान्तोले फलान्तो गर्यो बदनामी गर्यो don't bother भन्ने हुकुम हुन्थ्यो भनेर मैले तारा जज साहबले भन्थ्यो कि मलाई त्यो ऋषिकुमारले खत्तम पारेर देश त खत्तम पारिसकेको थियो लुटेर भ्रष्टाचार, त्यो बेला उहाँले राजा भन्दा don't bother why you're bothering भनेर हुकुम भयो, let him retire as in time भनेर भन्नु त्यो ठाउँको मान्छे भयो। अनि त्यसले गर्दा बदनाम हुँदै गयो, 100 साल आउनु भयो भने कारण त्यही भयो। उहाँको पहिलेदेखि शान्त स्वभाव, he don't के भन्नु रिसाएर धेरै भन्नु पऱ्यो भने पनि एकचोटि मैले रिसाएको देखाएको छु आर्मीमा हाम्रो क्लबमा भर्खर नयाँ बनेकोमा, त्यो बेला म ब्रिगेडियर के थिएँ, अनि हामी राजसवारी भएर भेट्दै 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 गइबक्स्यो। सबैले त्यो पार्टीमा हुन्छ नि लास्टभित्र छिरेर अर्को ठाउँमा छिर्न एउटा पत्रकार के नाम चलेको पत्रकारले कुनै के सरकारको भएको थियो, उसले फट्ट फर्क्यो, I know what you have gone to them also भनेर अर्कोपट्टि पनि तिमी गएको छौ, ए अब काङ्ग्रेसपट्टि होला होइन, I know you have gone there, now you are telling me this. मैले कहिले पनि यसो फरक्क फर्केर उहाँले त्यसो भनेको सुने, तर हाँसेर his never Gyanendra सरकार जस्तो कालो मुख लाउने अँध्यारो टाइपको मान्छे होइन, हाँसेर I know you are gone there, now you are telling me this, हाँसेर ओके भनेर हिँड्नु। त्यो क्यारेक्टर रेयर त्यो रेयरै घटना, त्यो रेयरेस्ट घटना।
त्यो भने त्यो क्यारेक्टर नै कमजोर,
उहाँ जेन्टलम्यान, उहाँ बेलायतको राजा हुनुपर्ने मान्छे, हिज म है सिस्टम जहाँ सिस्टम चलेको ठाउँमा अटो पाइलट भएको प्लेन चलाउनु पर्ने, यहाँ त कस्तो भने
मैले बुझेँ। मेरो अझ प्रश्न छ नि, कमजोरी चाहिँ
त्यही कमजोरी, उहाँको कमजोर नभए घटना घट्दैन थियो। कमजोर भए उहाँले डिसिजन पहिले बिहाको पनि डिसिजन उहाँले गरिबक्सिन्थ्यो, समयमा गरिबक्सिन्थ्यो। अनि यो हात हतियार बोकाउने अनि दिव्य राजा हुनेवाला युवराजलाई मन परेको क्यारेक्टरलेस भएर हिँड्दाखेरि है केही नगर्ने केही नगरेपछि त नेचुरली त्यो त त्यो उमेरमा घटना घट्थ्यो, केही थाहा नपाउने, चासो राख्नु पर्दैन, कहाँ where is going, कसको कसो गर्ने के भइरहेछ थाहा हुनु पर्दैन त। राजा
जनताले त्यत्रो सुरक्षा दिएको
कहाँ सुरक्षा बाहिरबाट आएको हो, कोही ड्रोन हाने हो भित्र तपाईँको परिवारभित्रकोमा तपाईँको आफ्नै जनतालाई प्रश्न छ, तिम्रो परिवार तपाईँको आफ्नो परिवारभित्रमा परिवारमा छोराले बाबाआमालाई बिख खुवाइदियो मारिदियो भने बाहिरको काकाले कसरी बचाउँछ या ढोकामा भएको गार्डले तैँले सुरक्षा किन बाहिरबाट आएको मात्रै बाहिरबाट आएर छिरेको हो भने अनि कति फटाहा छ कोही भन्छन्, अनि त्यहाँ छिर्न सक्छ कसरी ताकत छ, छिरेर गरेको छिर्ने कसरी ताकत, अनि फर्केर जाने कसरी, अनेक कथा बनाइरहेछन्, कथा बनाएछन्, पत्याउने जनता कस्तो।
त्यो हेर्छ नि,
अनि फेरि एउटा गल्ती के भइरहेछ भने सरकारको दायित्व, अब राजा छैन नि त, सरकारको दायित्व जुन अहिले गलत भ्रम फैलाइरहेको छ नि, नियन्त्रण त्यसले कानुनी कारवाही गर्नु पऱ्यो नि त,
त्यसलाई नियन्त्रण गर्नु जथाभावी आइरहेछ होइन।
किन त्यसले जनतामा भ्रम फैलायो, प्रमाण दिनु, प्रमाण माग्नु पऱ्यो नि त, उसले भनेको कुराको प्रमाण त उसले दिनु पऱ्यो नि त, परेन? सरकारले मुद्दा हाल्नु सक्दैन र, प्रमाण देऊ न, तपाईँले लेखिरहनु भएको छ, लेखेको त हाम्रो डेमोक्रेसीमा त प्रमाण दिनुपर्छ भन्छ, डेमोक्रेसी जे पनि बोल्न पाइन्छ तर प्रमाण दिनुपर्छ अदालतमा, त्यो गरिदिन साथै जनताका यो भ्रम हट्छ क्या।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, हस् नमस्कार।
ल धन्यवाद, धन्यवाद।
हस् त आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले स्वर्गीय राजा वीरेन्द्र र दरबार हत्याकाण्डका सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। आजलाई यति नै। अर्को एपिसोडमा अर्को व्यक्तित्व लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।